སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་སུ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་འབུལ། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། གུ་རུ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ་ས་པ་རི་ཝཱ་ར་རཏྣ་མཎྜ་ལ་པུ་ཛ་མེ་ཀ་ས་མུ་དྲ་སྤ་ར་ས་མ་ཡེ་ཧཱུྃ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन उहाँलाई विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्मदेशना र हामीले महायान सूत्र अलङ्कारबाट सद्धम्मको सुरुवात चार आर्य सत्यबाट प्रारम्भ गरेर अनि भन्ने गरेका छौँ। त्यसमध्ये पहिलो सत्यलाई चाहिँ दुःख सत्य भनियो। भगवानले आज्ञा भएको दुःख सत्यलाई जान्नु भनेर आज्ञा भएको छ। यदि दुःख सत्यलाई नचाहने हो, त्याग्ने हो भने सबभन्दा पहिला दुःख सत्यलाई राम्रोसँग जान्नु भनेर आज्ञा भयो। र यो दुःख सत्यलाई विषय बनाएर यसको अनुसन्धान गर्दाखेरि तीन किसिमको दुःखहरू उल्लेख भएको पाइयो। एउटा दुःख दुःख, अनि दोस्रो परिणाम दुःख, अनि तेस्रो संस्कार दुःख अरे। यो तीन किसिमको दुःख जुन आज्ञा भएको छ, त्यसमध्ये दुःख दुःख भनेको चाहिँ अब लगभग सबैले पशुधरीले पनि थाहा पाउने दुःख भयो। पशुधरीले पनि यसलाई दुःखलाई दुःख हो भनेर थाहा पाउने दुःख चाहिँ अनि भगवानको भाषामा दुःख दुःख भनियो, हैन? यसलाई भोट भाषामा दुङ्गल कि दुङ्गल, दुःख दुःख अरे। त्यो भनेको चाहिँ शारीरिक पीडा र मानसिक पीडालाई भनियो। जुन हामीलाई दुःख वेदना भएको हामीलाई अहिले महसुस हुन्छ, त्यसलाई भनियो दुःख दुःख। अर्को परिणाम दुःख भनेको चाहिँ हेर्दाखेरि सुख वेदना भए जस्तो लाग्छ, तर त्यो टुङ्गिने बेलामा फेरि त्यसको परिणाम चाहिँ दुःखमा पुगेर टुङ्गिने रे। जुन हामीले शारीरिक सुख, एक किसिमको सुख अनुभूति भइरहेको हुन्छ, मोज मस्ती आदि आदि, यिनीहरू चाहिँ परिणाम दुःख रे। टुङ्गिने बेलामा दुःखको रूप देखाएरै टुङ्गिन्छ अरे। र तेस्रो दुःख चाहिँ संस्कार दुःख भने यो अलि बुझ्न गाह्रो दुःख हो। यो संस्कार दुःख चाहिँ फेरि दुःख वेदना, सुख वेदना मात्रै नभएर उपेक्षा वेदनालाई समेत यसले समेटेको हुन्छ। उपेक्षा वेदना, हैन? उपेक्षा वेदना भनेको हामीलाई दुःख सुख भएको के पनि फिल नहुने, तर वेदना चाहिँ भइरहेको हुन्छ। त यस्तालाई चाहिँ संस्कार दुःख भनियो। एक किसिमले भन्ने हो भनेदेखि जति पनि अनित्य विषयहरू छन्, अनित्य वस्तुहरू छन्, यो अनित्य हुनु नै संस्कार दुःख हो भन्ने कुरा पनि भनिएको छ। त्यस्तै त्यो दुःख जुन दुःख दुःख भनियो, यो त सबैले थाहा पाएको दुःख भयो। परिणाम दुःख भन्ने चाहिँ अन्य धर्मावलम्बीहरूले पनि त्यसलाई दुःख भन्छन्, त्योबाट उम्किनुपर्छ भनिन्छ, हैन। इन्द्रिय सुखहरू, यी जुन यो अहिले क्षणिक सुखहरू चाहिँ दुःख हो भनेर अन्य धर्मावलम्बीहरूले भन्छन्। तर भगवानको सम्यक मार्गमा त्यति मात्रैमा सीमित नरहेर संस्कार दुःखलाई पनि दुःख सत्य नै भनियो, दुःखलाई भनियो, त्यसलाई दुःख नै भनियो। र यो संस्कार दुःख चाहिँ कहाँबाट कहाँसम्म व्याप्त छ भन्दाखेरि भव संसारको तल्लो स्तरदेखि लिएर भव संसारको माथिल्लो स्तर, जसलाई निराकार लोक अरूप धातु भनिन्छ, त्यहाँसम्म व्याप्त छ यो संस्कार दुःख। त्यसैले भगवान्ले आज्ञा भएको दुःख सत्यलाई चिन्नु भनेको चाहिँ दुःख दुःखलाई मात्रै भनेको होइन, परिणाम दुःखलाई मात्रै भनेको होइन, संस्कार दुःखसम्मलाई चिन्नु भनेर आज्ञा भएको हो। र हिजो जस्तै हामीले जुन चर्चा गऱ्यौँ त्याग चित्त, त्याग चित्त उत्पत्ति गर्नुपर्छ भनेको अर्थ पनि यो संस्कार दुःखलाई नै जोड दिएको छ। संस्कार दुःखलाई दुःख हो भनेर जान्न सकेको अवस्थामा, हैन, हामी त्यहाँबाट उम्किन मन जाग्छ। त्यो जागेपछि त्यो संस्कार दुःखबाट उम्किने मन जो छ, सोच जो छ, त्यसलाई भनिन्छ त्याग चित्त, हैन। त्यसकारण दुःख दुःख परिणाम दुःखबाट मात्रै उम्किने सोचलाई भगवानको सम्यक मार्गमा त्याग चित्त भनिएन, भनिँदैन, भनिएको छैन। र तेस्रो दुःख जो छ संस्कार दुःख, ख्यापा दुजेकी दुङ्गल, संस्कार दुःखबाट पनि उम्किने चाहना आयो भने त्यो चाहनालाई चाहिँ भगवानको भाषामा न्यपर जिउवा अर्थात् त्याग चित्त भनेर भनियो। यो संस्कार दुःख त्यागेपछि मात्रै निर्वाण प्राप्त हुन्छ, अन्यथा हुँदैन, अन्यथा हुँदैन। त्यसैले दुःख सत्यलाई चिन्नु भनेर भगवान्ले भन्नुभएको चाहिँ अहिले हाम्रो आइया आशा भएकोलाई मात्रै हो, त्यो त चिन्नु पनि किन थाहा पाइरहेको छ, त्यो भगवान्ले भनिदिनु पर्ने कुरो पनि भएन, त्यतिले मात्रै भनेको होइन, हैन। त्यसकारण त्यो संस्कार दुःख त्याग्नको लागि चाहिँ भगवानको सम्यक मार्गबाट मात्रै सम्भव छ, किनकि त्यो उपेक्षा वेदना हो। उपेक्षा वेदना चाहिँ भगवानको सम्यकबाट मात्रै त्याग्न सकिन्छ। जुन मार्गले भनिन्छ लोकोत्तर मार्ग, जिक्तेनले देपेलम, लोकोत्तर मार्गले मात्रै त्यो उपेक्षा वेदना जुन निराकार लोक, निराकार लोक अरूप धातुको नाव नैव संज्ञायतनसम्म पनि यो संस्कार दुःखले व्याप्त भएको छ, हैन। तसर्थ यो कुरा बुझेर अनि भगवान्ले भवसंसार दुःखमय छ भनेर आज्ञा भएको कारण यो हो। अब भगवान्ले बताएको जुन संसार भन्ने ठाउँ छ, अन्य धर्मावलम्बीहरूले त्यसलाई फेरि संसार मान्न पनि सक्लान्, संसार नमान्न पनि सक्छन्। जस्तो निराकार लोकलाई मोक्ष भन्नेहरू पनि छन्, ब्रह्मलोकलाई मोक्ष भन्नेहरू पनि छन्। तर अरूले जे भनुन्, भगवानको सम्यक मार्गले त्यो संसारै हो, चाहे त्यो निराकार होस् चाहे त्यो ब्रह्मलोक होस्, त्यो संसार नै हो, किनकि त्यहाँ संस्कार दुःखले व्याप्त छ। अब संसार दुःखले व्याप्त भएपछि अरूहरूले किन त्यसलाई चाहिँ मोक्ष माने त? संस्कार दुःखले व्याप्त हुँदा हुँदै पनि उनीहरूले त्यो अवस्था, त्यो ठाउँलाई किन मोक्ष माने त भन्दाखेरि उनीहरू पनि भ्रममा परे। उनीहरूले पनि त्यसलाई दुःख हो भनेर चिन्न सकेनन्। कसरी चिन्न सकेनन्? जसरी हामी सामान्य व्यक्तिले आँखाको परेला हातमा राख्यो भनेदेखि बिजाएको थाहा हुँदैन, बिजाएको थाहा हुँदैन। त्यस्तै बिजाएको त छ, थोरै भए पनि बिजाएको त छ, तर महसुस गर्न सकिन्न, महसुस गर्न सकिन्न। त्यसैले ती ब्रह्मलोकमा, ब्रह्मलोक भन्ने अवस्था, मतलब स्थान, जुन निराकार भन्ने अवस्था, यिनीहरू चाहिँ बिजाएको छ, बिजाउँछ, बिसन्चो छ, तर महसुस गर्न सकिँदैन। त्यो बिजाउँछ भनेर महसुस त भगवान् बुद्धहरू, आर्य बोधिसत्वहरू, अरहतहरूले मात्रै गर्न सक्छन्, अथवा लोकोत्तर मार्गमा लागेकाहरूले मात्रै त्यहाँ पनि बिजाउँछ भनेर महसुस गर्न सक्छ। अनि उनीहरूले चाहिँ कसरी महसुस गर्न सक्लान् भन्दाखेरि, जसरी हातमा राखेको आँखाको परेली आँखाभित्र घुसायो भने त बिजाएको थाहा हुन्छ, दुखेको बिसन्चो भएको थाहा हुन्छ। त्यसै गरी यो ब्रह्मलोक भन्ने स्थान, निराकार भन्ने अवस्था पनि भगवान् बुद्धहरूले आँखाको परेली आँखाभित्र घुस्दाखेरि बिजाएको सरह उहाँहरूले पनि बोध गर्नुहुन्छ र जान्नुहुन्छ। यो अरूले जान्दैन। अनि त्यसरी चाहिँ अनि यो त्रिधातु, कामधातु, रूपधातु, अरूप धातु सबै चाहिँ यो संस्कार दुःखले चाहिँ व्याप्त छ भन्ने कुरा पहिला जान्नु पर्यो। त्याग चित्त आउनुको लागि पहिला यो जान्नु पर्यो। यो जानिसकेपछि अब जब त्यहाँ दुःख छ भन्ने कुरा, बिसन्चो छ भन्ने कुरा थाहा पाइसकेपछि त त्यहाँ त हामी जान चाहँदैनौँ, त्यहाँबाट त हामी होइन उम्किन चाहन्छौँ नि, किनकि त्यहाँ दुःख छ, त्यहाँ समस्या छ। अब त्यहाँबाट उम्किने चाहना जब हामीमा उत्पन्न हुन्छ, त्यो चाहना भित्रैदेखि नै उत्पन्न हुन्छ, त्यसलाई चाहिँ भगवानको भाषामा के भनियो त? न्यपर जुवा, त्याग चित्त भनियो। यो त्याग चित्तबाट प्रेरित भएर अनि साधक साधिकाले बाटो खोज्छ, त्यहाँबाट निस्किने बाटो खोज्छ, किनकि ऊ त्यो दुःखमा फस्न त चाहँदैन, त्यहाँबाट निस्किने बाटो खोज्नुपर्छ हामीले। र यसरी बाटो खोज्दाखेरि, बाटो खोज्दै जाँदाखेरि अनि उसले यो बुझ्न चेष्टा गर्छ कि त्यो दुःखको स्रोत के होला, त्यो दुःखको बाबुआमा को रहेछ, त्यो दुःखलाई कसले पैदा गर्ने रहेछ भन्ने कुरा चाहिँ अनुसन्धान गर्छ, होइन? जब हामीलाई रोग लाग्यो, बिरामी भयो भनेपछि बिरामी हुनुको पीडाको के हो भनेर डाक्टरले त अनुसन्धान गर्छ नि त। त्यस्तै अनि यो दुःखको कारण चाहिँ के होला भनेर पत्ता लगाउनु पर्यो। यसरी पत्ता लगाउँदाखेरि दुःखको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दुःखको कारण चाहिँ त्यो आफसे आफ भएको त होइन रहेछ, त्यसको कारण छ। त्यसको कारण चाहिँ कर्म रे, कर्म नै हो। कर्मबाट दुःख पैदा भयो, बुझ्नु भएन के? कर्म हो। दुःखको कारण के हो त? कर्म हो। कर्मको कारण के हो भन्ने कुरा आयो फेरि। कर्म कहाँबाट आयो फेरि? यत्तिकै कर्म त बन्दैन, कर्म त गर्नुपर्ने हुन्छ, गरेर बन्ने चिज हो त्यो, गरेर बन्ने संस्कार हो त्यो। भने त्यो कर्म कहाँबाट आउँछ? कर्म कसले बनाउँछ? कर्म कसले बनायो त? कर्म अविद्याले बनायो। अविद्याले बनाउँछ कर्म। अविद्या भनेको के हो त भन्दाखेरि यो फेरि मनसँग सम्बन्ध छ, मनसँग सम्बन्ध छ। त्यो भ्रम, एक किसिमको भ्रम, एक किसिमको भ्रमलाई अनि यहाँ भगवानको भाषामा अविद्या भनियो। हो, त्यो अविद्याबाट कर्म बन्छ, कर्मबाट दुःख बन्छ, दुःख भएपछि पीडा हुन्छ। त्यो त हामी चाहँदैनौँ, हामी त्यो चाहँदैनौँ, हामी त सुख चाहन्छौँ। भनेपछि अब दुःख पाउने कर्म गर्ने कि नगर्ने त्यो हाम्रै हातमा हो। यदि हामी सुख चाहन्छौँ भने दुःख पाउने कर्म छोड्नु पर्यो। यदि दुःख चाहँदैनौँ भनेदेखि अनि हामीले सुख पाउने कर्म गर्नु पर्यो। हो, त्यो भयो। अब त्यो कर्म गर्ने चाहिँ भ्रम, एउटा भ्रमपूर्ण अविद्या हो, त्यो भ्रममा छ अरे। त्यो कसरी भ्रममा भयो भन्दाखेरि त्यसमा चार किसिमको भ्रमका कुराहरू आए, हैन? अयोनिसो मनसिकार, छिन्ची लोपिलो, छिन्ची उल्टो धारणा भएको चारवटा है। अनि त्यसलाई नित्य ठानियो, अनात्मालाई आत्मा ठानियो, अपवित्रतालाई पवित्र ठानियो, र दुःखलाई सुख ठानियो। यसरी भ्रममा पर्यो। थियो त अनित्य तर नित्य भन्ठानियो, थियो त दुःख सुख भन्ठानियो, थियो त अपवित्र पवित्र भन्ठानियो, हैन? थियो त अनात्मा आत्मा भन्ठानियो। त यस्तो किसिमले चार किसिमको भ्रममा हामी फसियो र यसलाई भने भ्रम। अब यो भ्रम चाहिँ भ्रमको जरोसम्म जानुपर्ने हुन्छ, हैन? यो भ्रमको जरोसम्म जाँदाखेरि अपवित्रलाई पवित्र, अनित्यलाई नित्य, दुःखलाई सुख, जुन भ्रममा यी तिनवटा भ्रमको पनि जरो के आयो त फेरि? अनात्मालाई आत्मा, अनात्मालाई आत्मा भन्ठानियो। र त्यो आत्मा भने हामीले पकड्यौँ, त्यो जुन पकडलाई चाहिँ अनि यहाँ के भनिन्छ भगवानको भाषामा? सत्काय दिट्ठि, सत्काय दृष्टि रे, जिक्छुक्ल तावा, सत्काय दृष्टि। यो सत्काय दृष्टिलाई अलिकति बुझ्ने भाषामा भन्दाखेरि साँच्चीकै म साँच्चीकै छु, म पवित्र छु, म एक्लो छु, म सिङ्गो छु, म ढिक्का छु, हिजोको म नित्य छु, म अविनाशी छु भन्ने कुराहरू चाहिँ मजासँग बसेर आयो। यसले जरो जमायो। यी मेरा हुन् भने पनि यसले बनायो, यी तेरा हुन् भने पनि यसले बनायो। मेरा पक्षमा लोभ लालचहरू चाहिँ पुरै जगायो, यसले बनायो। तेरा पक्षमा घृणा, असन्तोष र रिसहरू पनि जगायो, यसले बनायो। त्यही भएर माध्यमिक अवतारमा भनेको छ, न्यनमो क्यन मले जिक्छोले ताले जिउर। जति पनि क्लेशहरू छन्, राग, रिस, मोह, ईर्ष्या, डाह सबै, यो सबै सत्काय दृष्टिबाट बनाएको हो, बनेका हुन्। यो सारा रूपरेखाहरू, गेम जो छ, सत्काय दृष्टिले पैदा गरेको हो। यहाँसम्म चाहिँ बौद्ध सिद्धान्त सबैको मान्यता बराबर छ, चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्, यहाँसम्म सबैको मान्यता बराबर छ। अब समस्या अलिकति कहाँनिर आउँछ भन्दाखेरि, अब यो सत्काय दृष्टि चाहिँ कहाँबाट आयो त भने त्यो पनि भ्रमबाटै आएको भन्ने कुरामा पनि बराबर छ र भ्रमपूर्व सोच छ, त्यहीबाट आएको भन्ने कुरा पनि बराबर छ। भ्रम केमा भ्रम भयो त भन्दाखेरि अब यहाँबाट अलिअलि छुटिन्छ। भ्रम कहाँबाट आयो भन्दाखेरि पञ्चखन्ध रे। हेर्नुहोस् है, फुङपोङ्गा हामीसँग जो पञ्चखन्ध छ, यो पञ्चखन्धलाई हामीले अनात्मालाई आत्मा ठान्यौँ, अपवित्रलाई पवित्र ठान्यौँ, अनित्यलाई नित्य ठान्यौँ, दुःखलाई सुख ठान्यौँ। यही पञ्चखन्ध, यही पञ्चखन्ध। यो पञ्चखन्धलाई हामीले एउटा ठान्यौँ, एउटै खन्ध ठान्यौँ, एउटै राशि, एउटै थुप्रै, एउटै ढिक्का ठान्यौँ। वास्तवमा यो त पाँचवटा छन् नि, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, होइन? सुकी फुङपो, छोरै फुङपो, दुई सय दुई सय नाम्सीको फुङपो भनेर यो त पाँचवटा छ नि त। छ पाँचवटा, ठान्यौँ एउटा, छ अपवित्र, ठान्यौँ पवित्र, छ अनित्य, ठान्यौँ नित्य, छ अनात्मा, ठान्यौँ आत्मा। त यस्तो किसिमले यो भ्रम पैदा भयो, सत्काय दृष्टि। अझै यो सत्काय दृष्टिको जरो अरू केही छ कि भन्दाखेरि यसमा चाहिँ भगवान्ले एउटा हामीलाई स्वतन्त्र दिनुभएको छ। जसरी सुनार, सुन बनाउने व्यक्तिले सुनलाई पोल्छ, काट्छ, घोट्छ र राम्ररी परीक्षा गर्छ, तब मात्रै उसले त्यसलाई पक्का सुन हो भनेर सुनको दर्जा दिन्छ। त्यस्तै विद्वान भिक्षु हो, तिमीहरूले पनि मैले बनाएको, मैले बताएको जुन धम्म देशना छ, यसलाई राम्रोसँग चिन्तन मनन गरेर परीक्षा गर्नुपर्छ। आफ्नो विवेक विचार प्रयोग गरेर अनुसन्धान गर्नुपर्छ। तब मात्रै ठिक लाग्यो भने मात्रै लिने हो, न कि यो त भगवान्ले बताएको सबै ठिक छ, यो पनि भगवान्ले बताए सबै ठिक भनेर लिने होइन, त्यसै लिने होइन भनेर भगवान्ले चाहिँ यो इतिहासमा चाहिँ धम्मको लाइनमा यसरी स्वतन्त्र अधिकार दिनुभएको हो। त्यो अधिकारलाई सदुपयोग गर्दै भगवान्का शिष्यहरूले हैन त्यो अधिकारलाई प्रयोग गरेको हो। यसरी त्यो अधिकारलाई प्रयोग गर्दाखेरि अनि आफ्नो विवेक विचारले अनुसन्धान गर्दै लाँदाखेरि हैन केही भिन्न केही बौद्ध धर्मभित्र पनि केही सिद्धान्तहरू फरक फरक देखा परेको कारण चाहिँ त्यो हो। त्यो भगवान्ले अनुसन्धान गर्ने हामीलाई अधिकार दिनुभएको छ है, शाक्यमुनि स्वयंले दिनुभएको छ है। अन्य धर्ममा यस्तो गर्न मिल्दैन। अन्य धर्म आले भगवान्ले भन्यो ओहो उहाँले भनेपछि हो, त्यहाँ औँला उठायो भने त्यो त नास्तिक हो भनिन्छ। त्यहाँ औँला उठाउनु मिल्दैन, त्यहाँ किन कसरी भनेर प्रश्न धेरै सोध्न मिल्दैन। तर बुद्धको जुन भगवान्को सम्यक मार्गमा चाहिँ हाम्रो दिमाग लगाएर अनुसन्धान गर्न मिल्छ। यो स्वयं भगवान् शाक्यमुनिले नि हामीलाई स्वतन्त्र अनुमति दिनुभएको कुरा हो। र त्यो दिएको अनुमति जो छ, जुन चाहिँ स्वतन्त्र दिएको अनुमति जो छ, त्यसलाई चाहिँ सदुपयोग गरेर अनि बौद्ध विद्वानहरूले हैन उहाँहरूले चाहिँ भगवान्को वचनलाई चाहिँ पुरै अनुसन्धान गरियो, परीक्षा गरियो। त्यो परीक्षा गर्ने व्यक्ति पनि लरतर होइन, मञ्जुश्री जस्ताले परीक्षा गरे, आर्य अवलोकितेश्वर जस्ताले परीक्षा गरे, वज्रपाणी जस्ताले परीक्षा गरे, यस्ता महान सिद्ध विद्वान व्यक्तिहरूले परीक्षा गरे, आर्य तारा डोल्मा जस्ताले परीक्षा गरे, होइन, यस्ता व्यक्तिहरूले परीक्षा गरे। यसरी परीक्षा गरेपछि त्यहाँ कुनै खोट देखिएन, कुनै दाग नदेखिएमा अनि त्यो स्वीकार्ने हो, अनि आफू पनि त्यो अभ्यास गर्ने हो रे। त्यो अनुसन्धानको क्रममा जाँदाखेरि अनि सुरुमा पञ्चखण्ड भन्ने कुरालाई लियो। श्रावकयानीहरूले पनि त्यही मानिए, महायानले पनि त्यही मानियो, वज्रयानले त्यही मानिए। अब पञ्चखण्डप्रतिको भ्रम जो छ त्यो भ्रमलाई चिराफारा गरेर लाँदाखेरि अनि त्यो भ्रम चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि पञ्चखण्ड जस्तै माध्यमिक दृष्टिबाट हेर्ने हो भने, माध्यमिक दृष्टिबाट हेर्ने हो भने पञ्चखण्डलाई स्वभावसिद्ध स्वीकार्नु नै हैन सत्काय दृष्टिको चाहिँ जरो हो। सत्काय दृष्टिलाई क्षण क्षणमा पैदा गर्ने तत्त्व के रहेछ त? पञ्चखण्डको स्वभावलाई, स्वभाव पञ्चखण्डको सत्तालाई स्वीकार्नु रे। यसरी पुग्यो, बुझ्नुभयो नि के हो, यसरी बताइयो। तर अहिले हाम्रो श्रावकयानीहरूमा पनि यी कुराहरू लागू हुन्छन्। सैद्धान्तिक स्तरले कसरी भन्नुहुन्छ मलाई थाहा भएन, तर श्रावकयानभित्र पनि पञ्चखण्ड चाहिँ निस्वभाव छ भनेर बताइन्छ। निस्वभाव छ, किनकि सुग्ने ऊ अद्यपठा रूप भन्यो, रूप स्कन्ध भनेको हैन पानीको फिन्च जस्तै भयो, छोरो छुई छुपर्छिन्। वेदना स्कन्ध भनेको पानीको फोका फुटे सरै छ भने यसरी आदि लगायत पाँचवटै खण्डलाई चाहिँ त्यस्तो उदाहरण दिएर चाहिँ यसको स्वभाव चाहिँ निस्वभाव छ भनेको छ। तर यसरी भन्दाखेरि सैद्धान्तिक श्रावकको सिद्धान्तमा रहेर कुरा गर्दाखेरि अब त्यसलाई कसरी व्याख्या गर्ने हो? तर अधिकांश हामीले यसो बुझेअनुसार चाहिँ श्रावकको सिद्धान्तबाट चाहिँ पञ्चखण्डलाई एउटा स्थूल रूप एउटा, त्यसको सूक्ष्म रूप एउटा भनेर भगवान्ले सूत्रमा उल्लेख गरेको रूप फिन्च जस्तै हो, वेदना पानीको फोका जस्तै हो भन्नेको चाहिँ स्थूल पञ्चखण्डको स्थूलतालाई बताएको हो, सूक्ष्म त त्यसको सत्ता स्वीकारिन्छ भनेर भन्ने सिद्धान्तहरू छ श्रावकमा छ। हामीले अभिधर्ममा पढ्दाखेरि पनि त्यसै गरी पढेको होइन, अष्टकलापहरू चाहिँ सत्ता सिद्ध छ भनेर स्वीकार गरिन्छ क्यारे। यता माध्यमिक सिद्धान्तमा चाहिँ त्यसमध्ये पनि प्रासङ्गिक माध्यमिक सिद्धान्त जस्तो आचार्य चन्द्रकीर्तिहरू भयो, उहाँहरूको भनाइअनुसार चाहिँ पञ्चखण्डलाई स्थूल र सूक्ष्म गरेर त्यो गर्न मिल्दैन। पञ्चखण्ड मध्ये रूपखण्ड हैन फिच जस्तै छ भनेको फिच जस्तै हो त्यो, चाहे त्यो सूक्ष्म किसिमको रूपखण्ड किन नहोस्, चाहे त्यो स्थूल अवस्थाको रूपखण्ड किन नहोस्, यदि रूपखण्ड जो छ, रूप भनिने चिज जे छ त्यो रूप नै फिच जस्तै छ भनेर बताइयो। वेदनालाई पनि त्यसै गरी स्थूल र सूक्ष्म किसिम होइन, चाहे त्यो वेदना स्थूल होस् चाहे त्यो सूक्ष्म होस्, त्यो वेदना भयो कि त्यो पानीको फोका जस्तै छ भनेर यसरी लगियो। यसरी लाँदाखेरि अनि एउटा व्यक्ति श्रावकयानको मार्गमा लागेर यदि उसले हैन सत्काय दृष्टि त्याग्ने हो भने सत्काय दृष्टिलाई पैदा गर्ने जुन के अरे यो पञ्चखण्ड पनि, पञ्चखण्डप्रतिको अनात्मा पनि बोध गर्नै पर्छ। पञ्चखण्ड अनात्मा भनेर बोध गर्ने पनि हुन्छ। पञ्चखण्डको आधारबाट उब्जिएको पुद्गल अनात्मा मात्रै होइन कि पञ्चखण्ड स्वयं पनि निस्वभाव छ भनेर धर्म अनात्मा पनि बोध गर्नुपर्छ भनेर भनियो। यसरी लगियो पाइयो। अब यसरी लाँदाखेरि अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, जति पनि श्रोतापन्न, सकृदागामी, अरहत, अनागामी, अरहतहरू, प्रत्येक बुद्धहरू हैन, उहाँले जुन बोध गर्नुभएको छ, अनात्मा बोध गर्नुभएको छ, त्यो अनात्मा बोध गर्दाखेरि अनि के उहाँहरूले यो पञ्चखण्डलाई निस्वभावै बोध गर्छन् त? हैन, पञ्चखण्ड स्वयं शून्यता भएको बोध गर्छन् त भन्दाखेरि त्यो बोध गर्नु पर्छ रे, पर्छ। त्यो बोध गरेन भने पुद्गल अनात्मा बोध हुँदैन रे, सत्काय दृष्टि त्याग्न सक्दैन रे भनेर भनियो। अब यसो भन्दाखेरि, यसरी भन्दाखेरि अब हैन एउटा श्रोतापन्न प्राप्त गर्ने साधक साधिका जो छ उहाँहरूले अब यसरी ध्यान अनात्माको ध्यानमा उत्रिँदाखेरि पुद्गल अनात्मा, धर्म अनात्मा भन्ने दुईटा भयो है। हेर्नुहोस् है फेरि, पुद्गल अनात्मा भने चाहिँ म छ भन्ने भावना भयो, एउटा आसक्ति भयो। धर्म अनात्मा भने चाहिँ यो पञ्चखण्डको सत्ता छ भनेर स्वीकार गर्नुभयो, त्यो चाहिँ धर्म आत्मा भयो। म छ भनेर आसक्ति गर्नु त्यहाँ पुद्गल आत्मा भयो। पञ्चखण्ड सत्तासित छ भनेर आसक्ति गर्नु चाहिँ धर्म आत्माग्रह भयो। अब श्रोतापन्न प्राप्त गर्ने साधक साधिकाले हैन अभ्यास गर्दाखेरि, अनात्माको भावनाको भाविता गर्दाखेरि हैन, अब उसले त सिद्धि के गर्छ भन्दाखेरि म भन्ने छैन भनेर उसले चाहिँ भावना गर्नुपर्ने हुन्छ। पञ्चखण्ड छैन भनेर भावना गर्दैन उसले, कुरो त्यो हो। यदि उसले व्यक्ति, जुन पुद्गल भनेको चाहिँ संस्कृत भाषा हो, त्यसलाई अहिले बुझ्ने ठेट पर्वतीय नेपाली भाषामा व्यक्ति भन्छ, व्यक्ति, म व्यक्ति भन्छौँ नि हामी, व्यक्ति म भन्छौँ, हो त्यो। त्यो छैन भन्ने भावना गर्दाखेरि त्यसको एउटा आधार भनौँ न पञ्चखण्ड छैन भनेर उसले भावना गर्दैन। तापनि यदि उसले यो अनात्मा साँच्चैकै बोध गर्छ भने पञ्चखण्ड पनि अनात्मा हो भनेर बोध पञ्चखण्ड पनि हैन स्वभावसिद्ध छैन भनेर बोध गर्नुपर्ने हुन्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि अब यस्तो हो, प्रासङ्गिक माध्यमिकबाट कुरा गर्दाखेरि जस्तो अब दाहिने छैन भनेर थाहा पाएपछि त बायाँ त छैन छैन भन्ने कुरा हुन्छ नि त। त्यो स्वतः त्यसले चाहिँ दाहिने भन्ने चिज नभइसकेपछि देब्रे भन्ने चिज हुँदैन भन्ने कुरा त स्वतः बोध हुन्छ। त्यस्तै सत्काय दृष्टि जो छ, जस्तै हामीले
पुद्गल आत्मग्राह भनिन्छ। सत्काय दृष्टि जो छ त्यसको आधार पञ्चखण्डको सत्ता जो हो, पञ्चखण्ड जो हो। त्यसकारण यो सत्काय दृष्टिलाई त्याग्नको लागि हैन पुद्गल अनात्माको भावना गराइन्छ। पुद्गल अनात्माको भावना गर्दाखेरि त्यो पञ्चखण्डप्रतिको जुन सत्ता स्वीकार गरिएको छ त्यो पनि स्वतः हट्न पर्ने हुन्छ। किनकि यो अन्योन्य आश्रित हो, एक अर्कामा भर परिरहेको हुन्छ। त्यो दाहिने भन्ने चिज हामीले जब हामी दाहिने देब्रेपट्टि दाहिने जे भन्छौँ, प्रयोग गर्छौँ नि, व्यवहारमा प्रयोग दाहिनेपट्टि भन्छौँ नि, त्यहाँ कतै न कतै देब्रे भन्नेमा त्यो भर परिरहेको हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। देब्रे भन्दाखेरि दाहिने भन्ने कतै न कतै त्यसमा भर परिरहेको हुन्छ। अग्लो भन्दाखेरि होचोमा भर परिरहेको हुन्छ, होचो अग्लोमा भर परिरहेको हुन्छ, हैन? मोटो घाटो दुब्लोमा भर परिरहेको हुन्छ, दुब्लो मोटो घाटोमा भर परिरहेको हुन्छ। यो सबै एक आपसमा भर परेर रहेको हुन्छ। एउटा त्यस्तो व्यवस्था, एउटा त्यो प्रकृतिको नियममा चाहिँ एक किसिमले मतलब त्यस्तो व्यवस्था भइरहेको हुन्छ। त्यो भएकोले अब पुद्गल अनात्मा जब बोध हुन्छ, पुद्गल आत्माग्राहलाई पैदा गर्ने धर्म आत्माग्राह पनि स्वतः हटेर जानुपर्ने हुन्छ। किनकि पुद्गल अनात्मा बोध हुँदाखेरि सत्काय दृष्टि त्याग्छ र सत्काय दृष्टिलाई पैदा गर्ने धर्म आत्माग्राह जो छ त्यो पनि हटेको हुनुपर्छ। हो, यस्तो किसिमले गइरहेको जस्तो हुन्छ। त्यसकारण अहिले हामीले अलिकति यहाँ सम्यक दृष्टिको बारेमा कुरा गर्दैछौँ है। यो नितान्त बुझ्नु जरुरी छ। सम्यक दृष्टिको बारेमा हामीले कुरा गर्दैछौँ। हामीले हरेक, हामी विशेष गरेर हाम्रो हिमाली भेगका बुद्धिस्टहरूले वज्रयानमा धेरै पूजाहरू बढी हामीले गर्ने गर्छौँ होइन। न्युने व्रत बस्दाखेरि न्युनेको ध्यान गर्दाखेरि हामीले पूजा गर्ने गर्छौँ। अनि अथवा तारा ढोल्माको पूजा होस्, महाकालको पूजा होस्, स्वयं भगवान् शाक्यमुनि बुद्धको पूजा होस्, हरेक पूजाहरूमा चाहिँ यो सम्यक दृष्टि हुन जरुरी छ। किनकि मिथ्या दृष्टिलाई साथमा लिएर पूजा गर्यो भने त्यो सारा पूजाहरू चाहिँ अमृतमा बिख मिसाए सरह हुन्छ। त्यसैले सम्यक दृष्टि बुझ्न जरुरी छ। र सम्यक दृष्टि चाहिँ जस्तो हाम्रो हरेक पूजामा त्यहाँ एउटा मन्त्र आउँछ, तपाईँहरूले याद गर्नुभएको छैन पूजा गर्नेहरूले, स्वभाव सिद्ध सर्वधर्म स्वभाव सिद्धो अहम भन्ने एउटा मन्त्र आउँछ त्यहाँ, हरेक पूजाको सुरुमा आउँछ। पूजा विधिको सुरु, जब पूजाको सुरुवात हुन्छ यो मन्त्र आइ नै हाल्छ होइन। यसलाई जङ भन्छ, जङ, साङ जङ। साङ भन्ने चाहिँ अर्को मन्त्र हुन्छन् होइन, अमृत होम अमृत अमृत कुनै भने आदि त्यहाँ साङ भनिन्छन्। झ्याङ भनेपछि त्यहाँ शोधन गर्ने मन्त्र, शोधन गर्ने मन्त्रमा चाहिँ यो सम्यक दृष्टि साथमा भएको हुनुपर्छ, नत्र त्यहाँ शोधन हुँदैन। यो मुखले मात्रै स्वभाव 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 सिद्ध भनेर मात्रै त्यहाँ शोधन हुनेवाला छैन, त्यहाँ त सम्यक दृष्टि हुनुपर्छ। स्वभाव सिद्ध, यो धेरै ठुलो मन्त्र हो। यो गहिरो विपश्यनासँग सम्बन्ध राख्छ यो मन्त्रले हैन। स्वभाव सिद्ध सर्वधर्म स्वभाव सिद्ध हम भन्दाखेरि अहिलेको पुद्गल अनात्मा र धर्म अनात्माका कुराहरू जानेको हुनुपर्छ, थाहा पाएको हुनुपर्छ। नत्र भने त्यहाँ फेरि आत्मग्राह आउँछ, आत्मग्राहले फेरि त्यो दूषित वातावरण बनाइन्छ, सारा पूजाहरू फेरि समस्या पार्छ। त्यसकारण हामीले गर्ने पूजाहरू ओम आर्गम पातमा पुष्प जे गरे पनि त्यहाँ चाहिँ स्वभाव सिद्ध सर्वधर्म स्वभाव सिद्ध हम भएको हुनुपर्छ। त्यसैले भगवानको मार्गमा सम्यक दृष्टिले सबभन्दा पहिला मिथ्या दृष्टिको गन्धलाई धुनु जरुरी छ, धुनु जरुरी छ हैन। त्यसैले अब यहाँ यसो बुझ्दाखेरि चाहिँ सम्यक दृष्टिलाई हामीले राम्रोसँग जानकारी लिनुपर्छ। त्यसकारण मिथ्या दृष्टि हटाउनुपर्छ। यहाँ मिथ्या दृष्टि भगवानको सम्यक मार्गमा मिथ्या दृष्टि भन्नुको तात्पर्य शाश्वत दृष्टि र उच्छेद दृष्टि भन्ने हुन्छ। यी सारा कुराहरू मिथ्या दृष्टिमै रहेको देखिन्छ। त्यसकारण शाक्यमुनि भगवान बुद्धको हामी किन शरणमा आएका छौँ त? बुद्धम शरणं गच्छामि भनेर सारा देवी देवता, रुख, पहाड, हिमाल, प्रकृति सबैको शरणमा जान छोडेर बुद्धम शरणं गच्छामि भनेर हामी किन आयौँ त भन्दाखेरि किनकि सम्यक दृष्टिको लागि आएको। जति पनि समस्या पैदा हुन्छ, पीडा, दुःख, पीडा सबै मिथ्या दृष्टिबाट हुँदो रहेछ। त्यो पीडा दुःखलाई अहिले जुन हामीले बतायौँ नि संस्कार दुःख, यो संस्कार दुःखलाई जरदेखि उखेल्नको लागि सम्यक दृष्टि चाहिन्छ। किनकि त्यो संस्कार दुःख मिथ्या दृष्टिबाट आएको हुन्छ, मिथ्या दृष्टिले पैदा गरेको हो त्यो भन्ने कुरा थाहा पाएर हामीलाई सम्यक दृष्टि चाहियो। जो कोहीले पनि यदि जो कोही व्यक्तिले पनि सम्यक दृष्टि बताउन सक्छ भने हामी उसको शरणमा जानुपर्छ। चाहे त्यो उसको नाम शिव होला, चाहे विष्णु होला, चाहे जेसस क्राइस्ट होला, चाहे अल्लाह जेसुकै होस्, त्यो व्यक्तिसँग हाम्रो केही सरोकार छैन। चाहे शाक्यमुनि होला, त्योसँग हाम्रो केही सरोकार छैन। हामीलाई चाहिँ यस्तो व्यक्ति चाहिए जसले सम्यक दृष्टि बताउन सकोस्। र त्यो सम्यक दृष्टि बताउने व्यक्ति चाहिँ शाक्यमुनिले बताउन सके, उनले बताउन सके र पो हामी उहाँको शरणमा आएको हो। उहाँ त भगवान् हो भनेर शरणमा आएको त होइन, हामी त्यसरी शरणमा जाँदैन। बुद्धिज्ममा त्यसरी शरणमा जाने चलन छैन। बुद्धिज्ममा त सम्यक दृष्टि कसले बताउन सक्छ उसको शरणमा जाने हो। जुन कुरा शाक्यमुनिले बताउन सक्षम भए, जो हामीलाई आवश्यक थियो, यो संस्कार र दुःख हटाउनको लागि जुन मिथ्या दृष्टिहरूलाई हटाउन जरुरी छ, त्यसलाई हटाउन लागि सम्यक दृष्टिको आवश्यक छ। त्यो शाक्यमुनिले बताउन सके, उनले बताए हामीलाई। त्यसरी हामी बुद्धम शरणं गच्छामि भनेर आएको हो र व्यक्तिको हिसाबले शरणमा आएको होइन र भगवान्को हिसाबले शरणमा आएको होइन। हामी त सम्यक दृष्टिको खोजीमा छौँ, हामी त दुःख चाहँदैनौँ, हामी त मिथ्या दृष्टि हटाउन चाहन्छौँ। जुन हटाउने उपाय शाक्यमुनिले बताउनु भयो, यसैले हामी शरणमा आएको हो। यदि यो सम्यक दृष्टि अन्य भगवान भन्ने नामले उनीहरूले पनि बताइने हो भने उनीहरूको पनि शरणमा हामी जान्थ्यौँ। यदि तपाईँको बाबुआमाले यो बताउन सक्ने हो भने तपाईँको बाबुआमाको पनि हामी शरणमा जान्थ्यौँ, होइन? त्यसरी यो कुरा शाक्यमुनिले बताउन सके, त्यसैले अनि हामीले शाक्यमुनिलाई हामीले भगवान मान्यौँ। बुझ्नु भएन? जसले सम्यक दृष्टि बताउन सक्छ त्यसले मिथ्या दृष्टि त्याग्न सक्छ र त्यसैले हामीले चाहिँ भगवान्को दर्जा दिएर अनि उहाँको शरणमा गएको हो। त्यसैले हामीले बुद्धम शरणमा गच्छामि किन भनिरहेका छौँ त भन्दाखेरि चाहिँ अरू सारा देवी देवता, रुख, पानी, पहाड, ढुङ्गा कुराहरूको, यस्ता कुराहरूको शरणमा नगएर बुद्धम शरणमा गच्छामि भन्नुको कारण चाहिँ किनकि उहाँले सम्यक दृष्टि बताउनुहुन्छ। सम्यक दृष्टिले के काम गर्छ? मिथ्या दृष्टि हटाउँछ। त्यो कसरी? किनकि मिथ्या दृष्टिको धारणा र सम्यक दृष्टिको धारणा एक आपसमा मिल्दैन, विरुद्ध हुन्छ। आगो पानी जस्तै विरुद्ध छ। जब आगो पानी जस्तै विरुद्ध छ भने एउटा भएको ठाउँमा अर्को टिक्न सक्दैन। भनेपछि हामीलाई आवश्यक सम्यक दृष्टिको छ त हाम्रो मनमा मिथ्या दृष्टि राज गरेर बसेको छ अनादिकालदेखि। र यसलाई हटाउनलाई योसँग नमिल्ने कुरो हामीसँग चाहियो, हाम्रो मनमा आउने गर्नु पर्यो। त्योसँग सिधै विरुद्धमा खडा हुने कुरो के त मिथ्या दृष्टिको भन्दाखेरि सम्यक दृष्टि नै हो, अरू त होइन, होइन? सहनशीलता, करुणा, माया, दया, क्षमा, यो त अरू धर्मले नै बताउँछ, बुद्धले मात्रै भनेको होइन, यो त अरूले पनि बताउँछ। राम्रो कुरा हुन् ती, तर ती कुराहरू करुणा, मैत्री, होइन, माया दयाका कुराहरू, क्षमा, होइन, सहनशीलता, यिनी राम्रो कुरा भए तापनि यो मिथ्या दृष्टिको विरुद्धमा खडा हुन सक्दैन, सक्दैन। त्यो कुरा भएर पनि मिथ्या दृष्टि सँगसँगै रहन सक्छ, रहेको छ। त्यसैले सम्यक दृष्टि चाहियो। हामीलाई मिथ्या दृष्टिको जरुरी छैन, किनकि मिथ्या दृष्टिले दुःख पैदा गर्छ। मिथ्या दृष्टिले दुःख पैदा गर्छ। मिथ्या दृष्टिले विपरिणाम दुःख पैदा गर्छ। मिथ्या दृष्टिले संस्कार दुःख पैदा गर्छ। त्यो धेरै पीडा हुन्छ, दर्दनाक हुन्छ त्यो। हामीलाई त्यो चाहिएको छैन। हामी त सुख चाहन्छौँ। सुख चाहन्छौँ भने हामीलाई मिथ्या दृष्टि चाहिएन। हामीलाई चाहियो सम्यक दृष्टि। सम्यक दृष्टिले मात्रै मिथ्या दृष्टि हटाउन सक्छ, किनकि त्यसको धारणा एक आपसमा मिल्दैन, मिल्दैन। त्यसैले यो सम्यक दृष्टि चाहिँ शाक्यमुनिले बताउनु भयो। हाम्रो पालाका गुरु भनौँ, हाम्रो गुरु भनौँ, हाम्रो बाउ भने, हामी धार्मिक अभ्यासको हिसाबले हाम्रो बाउ भने पनि, आमा भने पनि, गुरु भने पनि हाम्रो लागि सुरक्षित काख भनेको शाक्यमुनि बुद्ध। उहाँले यो बताउन सक्नुभयो। त्यसैले हामी उहाँको चाहिँ शरणमा गइरहेका छौँ, उहाँको शरणमा जान्छौँ। बुझ्नुभयो नि के? त्यसकारण हामी अरूको शरणमा किन जाँदैनौँ त? अरू देवी देवता, रुख पहाड हिमालको शरणमा हामी किन जाँदैनौँ भने त्यो तिनीहरूको शरणमा गएर यो संस्कार दुःख हटाउन सकिन्न। किनकि मिथ्या दृष्टि हटाउन सकिन्न, किनकि उनीहरूले सम्यक दृष्टि बताउँदैनन्, जान्दैनन्। बुझ्नुभयो नि के? त्यसैले रुखको शरणमा गएर, रुखलाई भगवान मानेर शरणमा गएर, ढुङ्गालाई भगवान मानेर शरणमा गएर, पानीलाई भगवान मानेर शरणमा गएर, आकाशमा चम्केको बिजुलीले आगोलाई भगवान मानेर शरणमा गएर, अन्य देवी देवतालाई भगवान मानेर शरणमा गएर, हाम्रा पितृहरूलाई भगवान मानेर शरणमा गएर दुःख अन्त हुँदैन, दुःख अन्त हुँदैन। किनकि दुःखको कारण मिथ्या दृष्टि हो। त्यो मिथ्या दृष्टिसँग सिधै हमला गर्न सक्ने, सिधै त्योसँग चाहिँ लड्न सक्ने चाहिँ, त्यसको विरुद्धमा खडा हुने चाहिँ सम्यक दृष्टि हो। त्यसकारण ती देवी देवताहरू, ती रुखहरू, ती पहाड पर्वतहरू, ती पानी खोलानालाहरूलाई भगवान मानेर शरण गरेर के गर्नु र? किनकि उनीहरू स्वयं पनि भव संसारको बन्धनमा छन्। उनीहरू स्वयंमा पनि यो संस्कार दुःखले ग्रसित भएका छन् भने जब उनीहरू स्वयं त्यो दुःखबाट उम्केका छैनन् भने अनि अरूलाई कसरी उम्काउन सक्छ? दुवै व्यक्ति एउटा त्यो दलदलमा फसेको छ भने एकले अर्कालाई मद्दत दिन सक्दैन। एकले अर्कालाई मद्दत दिनलाई एउटा टोटलै त्यो दलदलबाट बाहिर भएको हुनुपर्छ, हैन? त्यसो भएकोले हामी बुद्धमा शरण गच्छामि भनेर अन्य सबै शरण छोडेर बुद्धकै शरणमा आउनुपर्ने कारण अरू केही पनि छैन। अरू केही कारण, त्यो एउटै कारण के हो? बुद्धले सम्यक दृष्टि बताउनुहुन्छ, कारण त्यही हो। तसर्थ दुःख सत्यको, दुःखको कारण कर्म, कर्मलाई निम्त्याउने मिथ्या दृष्टि, त्यो हो भ्रम। भ्रम, त्यो भ्रम चाहिँ पञ्चखण्डमा पर्यो। पञ्चखण्डमा आएको भ्रमबाट यसरी क्रमैसँग चाहिँ यो भवचक्र बन्छ, जीवन चक्र, होइन? तपाईँले गुम्बाहरूमा देख्नु भएको होला, गुम्बाहरूमा गुम्बाको बाहिरै एउटा भवचक्र लेखिएको हुन्छ, सिपा खोर्लो भनिन्छ भोट भाषामा, यसलाई भवचक्र भनिन्छ। गुम्बा, ठुल्ठुला गुम्बाको बाहिर भित्र पस्नुभन्दा बाहिरकै मेरो ख्यालमा जहाँसम्म लाग्छ दाहिनेपट्टि होला, दाहिनेपट्टि भित्तामा लेखिएको हुन्छ। त्यो भवचक्रको जुन चक्रहरू, तिन चार चक्रहरू हुन्छ नि, अन्तिम बाहिरीपट्टिको चक्रमा चाहिँ एउटा मान्छे अन्धो, लट्ठी लिएर अन्धो मान्छेको चित्र त्यहाँ राखिएको हुन्छ। त्यो अन्धो नै भ्रम हो। भ्रमबाट नै सारा चक्र बनेको हुन्छ, जीवन चक्र, दुःखको चक्र, दर्दनाको चक्र। त्यो भ्रमबाट आँसुको धारा बगाउने चक्र बन्दछ। त्यो भ्रमबाट रगतको खोला बगाउने चक्र बन्दछ। त्यो भ्रमबाट हड्डीका थुप्रा मसान घाट बनाउने चक्र बन्दछ। त्यो भ्रमबाट बन्दछ। जबसम्म त्यो भ्रमलाई चिरिँदैन तबसम्म यो बनि नै रहन्छ, भवचक्रको यात्रा जारी रहि नै रहन्छ। तपाईँलाई जतिसुकै दान पुण्य गरे पनि, जतिसुकै चाहिँ तपाईँले चाहिँ धर्म गर्छु भनेर तपस्या गरे पनि, पूजा आजा गरे, जे गरोस्, जबसम्म त्यो अविद्याको जुन त्यो भ्रम हो, त्यो अन्धो भ्रमलाई चिरिँदैन, त्यसको अपरेसन हुँदैन, तबसम्म एउटा घैँटोभित्र माउरीलाई पसाइदिएर घैँटोको मुखमा बुझो लगाइदियो भनेदेखि चाहे त्यो माउरी तल जाओस्, चाहे त्यो माउरी उठेर माथि आओस्, आखिरीमा त्यो घैँटोभित्र नै रहि नै रहन्छ। त्यस्तै जबसम्म हामीले यो मिथ्या दृष्टिको भ्रम चिर्न सक्दैनौँ, सम्यक दृष्टि हामीमा आउँदैन, जतिसुकै धर्म कर्म गरे पनि, साधु सन्त भएर चाहिँ अब त्यागी भएर गए पनि, नाङ्गै बसेर दुष्कर तपस्या गरे पनि, त्यसुकै भोक प्यास बसेर व्रत बसे पनि, त्यसुकै भगवानको दास भएर भगवानको पाइला मुन्ति म छु भनेर जसुकै त्यो भान गरेर बसे पनि भवचक्रभित्रै छ, भवचक्रभित्रै छ। त्यहाँबाट निस्किने बाटोमा तपाईँ गएको हुने छैन, किनकि तपाईँसँग मिथ्या दृष्टि कायमै छ। त्यसैले त्यो मिथ्या दृष्टिलाई हटाउनलाई सम्यक दृष्टि चाहियो। सम्यक दृष्टिको लागि त सम्यक दृष्टि बताउने व्यक्ति हामीलाई चाहियो। त्यो व्यक्ति चाहिँ शाक्यमुनि बुद्ध भनेर हामीले यसरी शाक्यमुनि बुद्धको शरणमा आएको कारण त्यही, अरू केही पनि कारण छैन, किनकि उहाँले चाहिँ सही बाटो बताउनुहुन्छ, सम्यक दृष्टि बताउनुहुन्छ। कुरो त्यस्तो हो। शाक्यमुनि बुद्धले बताएको सम्यक दृष्टि हो भनेर कसरी थाहा पाइन्छ त? यो अलिकति गाह्रो प्रश्न हो। यो शाक्यमुनिले बताएको मार्ग नै सही मार्ग हो, त्यो मार्गबाट नै भवचक्र फोर्न सकिन्छ, अन्य कुरा फोर्न सकिँदैन भन्ने कुरा कसरी थाहा पाउनु त भन्दाखेरि त्यही भएर भगवान्ले तिम्रो विवेक विचार प्रयोग गरेर हेर भन्नुभएको हो, हैन? शाक्यमुनिले बताएको सही मार्ग हो कि होइन, यो निर्णय हामीले कसरी गरिन्छ भन्दाखेरि तिम्रो आफ्नै विवेक विचारलाई प्रयोग गर भनेर भगवान्ले स्वतन्त्र दिनुभएको हो। यसरी प्रयोग गर्दाखेरि अनि न्यनमो क्यनम मलि जिक्छो ल ताले जिउर भनेर यसरी आयो कुरा। यो प्रयोग गर्दाखेरि अब हामीले म, मेरो, तेरा भन्ने तीन भाग लगाएर हामी हेरिरहेका हुन्छौँ। हेर्नुहोस् है, हामीले हरेक दिनमा हेर्नुहोस् त, तपाईँ आफैले पनि यो कुरालाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। नम्बर 1मा म राखिन्छ, नम्बर 2मा मेरा राखिन्छ, नम्बर 3मा तेरा राखिन्छ। यसले यो ढङ्गले हाम्रो दैनिक जीवन चाहिँ बाँकीलाई व्यवस्था गरिन्छ, हैन? हाम्रो दैनिक जीवन यसरी चलिरहेको हुन्छ। तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। पहिलो स्थानमा म राम्रो हुनु पर्यो, म ठिक हुनु पर्यो, म सुख पाउनु पर्यो, मलाई अरूले प्रशंसा गर्नु पर्यो, मलाई अरूले निन्दा गर्नु आदि आदि कुराहरू आउँछन्। पहिलो नम्बरमा त्यो आउँछ। दोस्रो नम्बरमा जो मैले पाएँ, यी मेराहरूले पनि पाइदिए हुन्थ्यो, मेराहरूले पनि भइदिए हुन्थ्यो भन्ने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा यी तेरा भनेपछि त्यहाँ अलिक शत्रु आयो, त्यो देखेर असन्तुष्ट, त्यो देखेर घृणा, त्यो देखेर आरिस, हैन, त्यो राख्यो। बाँकीलाई व्यवस्था गरिन्छ। हाम्रो जीवन यसरी चलेको हुन्छ। हेर्नुहोस् है, यसरी चल्दाखेरि अनि पीडा त आइरहेछ हामीलाई, बिसन्चो त भइरहेछ। यो बिसन्चोको सुरुवात कहाँबाट भयो त भन्दाखेरि म भन्नेबाट भएको हो कि होइन त? ल भन्नुहोस् त। किन मेरा हुनलाई पहिला म हुनु पर्यो, तेरा हुनलाई मेरा हुनु पर्यो। चक्र यसरी आइरहेछ, चक्र म, मेरा, तेरा। अनि हामीले मलाई मूल रूपमा यसलाई महत्त्व दिएर अनि मेरालाई महत्त्व दिएर अनि लोभ लालचको कुरा हामीले अपनाइरहेका हुन्छौँ म र मेराको लागि। तेराप्रति घृणा गरेर असन्तुष्ट भएर आरिस झै झगडा त्यसतर्फ गइरहेको हुन्छ। जीवन चक्र यसरी घुमिरह फन फनी घुमिरहेको हुन्छ। तपाईँ हेर्नुहोस्, आफैलाई हेर्नुहोस्, अन्तर्मुखी भएर हेर्नुहोस्, जीवन चक्र कसरी घुमिरहेको छ, हैन? अहिलेसम्म हामी यो वर्षमा आइसक्यौँ, कैयौँ केही दशक पार गरेर आइसक्यौँ। यो अवधिभित्र हाम्रो जीवन चक्र कसरी घुमिरहेको छ तपाईँ आफै नै हेर्न सक्नुहुन्छ, किनभने आफूले आफूलाई ढाँट्न त सकिँदैन। हामीले अरूलाई ढाँट्न सकौँला, अरूलाई छल गर्न सकौँला, आफै आफैले त यति सजिलोसँग छल गर्न सकिँदैन, होइन? अब थाहा नपाएर आफै आफैले अब त्यस्तो हुने एउटा कुरा हो, तर जानै जानिकन आफै आफैले छल गर्न हामी सक्दैनौँ, जानी जानिकन त सक्दैनौँ। त यसरी हेर्दाखेरि चक्र यसरी घुमिरहेछ। त्यो चक्र आफन्तको लागि अनि हामीले हुने नहुने नहुने कर्म गर्छौँ। तेरा त पख भनेर फेरि शत्रुको बनाएर नहुने हुने कर्म गर्छौँ। त्यो कर्मको छाप मनमा प्रिन्ट हुन्छ। अनि हामी मरेर गए पनि यो कर्मको छाप मनमा प्रिन्ट भइरहेकोले मन त भौतिक चिज, भौतिक कुरा नष्ट भए जस्तो यो समाप्त त हुँदैन, यसको यात्रा त जारी रहन्छ, मनको यात्रा त जारी रहन्छ, त्यहाँबाट छाप पनि लिएर गइरहेको हुन्छ। त्यो छापले हाम्रो भविष्य तय गर्छ। भविष्यमा दुःख पाउने हो कि त सुख पाउने हो कि, मनमा के के छाप राखेको छ त्यसले निर्धारण गर्छ। भनेपछि अब कुरो कहाँ आयो त? सबैको ज्वरो त म भनीमा आयो, बुझ्नु भएन? सबैको ज्वरो कहाँ आयो? म भनीमा आयो। म भनी हामीले के आधार, केलाई आधार बनाएर म भनेको छु भन्दाखेरि आधार चाहिँ पञ्चखण्ड, रूप वेदना संज्ञा संस्कार र विज्ञान खण्ड, यिनै पञ्चखण्डलाई आधार बनाएर म हुँदै नभएको, कहिले पनि नभएको, न त पहिला थियो न त अहिले न भविष्यमा, कहिले पनि हुँदै नभएको कुरोलाई साँच्चीकै छ भनेर हामी चाहिँ पक्र्न पुग्यौँ। र म भन्ने कुरा हाम्रो कल्पनाले बनायो, होइन? छ जस्तो पनि भइरहेछ हामीलाई अहिले, साँच्चीकै छु जस्तो पनि भइरहेछ। त देखेको त छैन, फेरि देखेको त छैन है, देखेको त छैन। हाम्रो टुप्पीदेखि यदि टुप्पी पाल्नेहरू छन् भने टुप्पी पाल्नेहरूको टुप्पीको टुप्पादेखि लिएर खुट्टाको बुढी औँलासम्म म भने चाहिँ यो भनेर औँला ठड्याएर किटनका साथ देखेको त छैन है हामीले, न त हामीले आफूले देखेका छौँ अनि अरूलाई पनि देखाउन सक्ने अवस्था चाहिँ छैन है। फेरि त म भने कि या त हामीले यो शरीरलाई भन्दा हौँ म यो हात हो भनौँला, या म यो निधार हो, म यो कान हो, म यो नाक हो भनौँला, म यो दाँत हो भनौँला। तर म भने के हो भन्दाखेरि दाँत त म होइन भन्छु फेरि हामीले, टाउको त म होइन भन्छु फेरि। म भने चाहिँ देखेको त छैन है। फेरि तपाईँको बाउले पनि देखाएको छैन, तपाईँको आमाले पनि देखाएको छैन, तपाईँको जिजु बराजुले पनि देखाएको छैन यो म भने के हो भनेर, किन देखेको छैन, तर पक्रिरहेका छौँ, पक्रिरहेका छौँ। कुरो त्यो दुःख सत्य, दुःख आउने कारण चाहिँ यसरी आइरहेको, भ्रममा यसरी परिरहेको छ। भ्रम कहाँ पऱ्यो? पञ्चखण्डमा अरे। पञ्चखण्डमा भ्रम कसरी पर्यो भन्दाखेरि पञ्चखण्ड स्वयं त अनित्य हो। अनित्य भनेको के हो? बदलिने स्वभावको हो, क्षण क्षणमा बदलिने स्वभावकोलाई अनित्य भनिन्छ, होइन? भगवानको भाषामा यसलाई अनित्य भनियो, मित्तप्पा अनित्य। बदलिने स्वभावकोमा भ्रम कसरी पर्यो त? भ्रम कसरी पर्यो भन्दाखेरि भ्रम चाहिँ रिग्डा, अब यो भोट भाषामा भने रिग्डा भनिन्छ एउटा, रिग्डा, रिग्डा भनेको कारणले भ्रम परेको हो अरे। रिग्डा भनेको के हो त? यो क्षण क्षणमा परिवर्तन त भइरहेछ, तर यति तीव्र गतिमा परिवर्तन भइरहेछ कि तपाईँले ठम्ब्याउन सकेन, तपाईँ त्यहाँ भ्रममा पर्यो। सानो उदाहरण, म तपाईँलाई बुझ्ने उदाहरण भन्छु। हामी कसरी भ्रममा पर्यो भन्दाखेरि पङ्खा नघुम्दाखेरि तिनवटा पखेटा, चारवटा पखेटा, पाँचवटा पखेटा, जतिवटा पखेटा भए तापनि पखेटा हामीले देख्न सक्छौँ। त्यो सारा तिनवटा चारवटा पखेटा एउटै पखेटा हामी भन्दैनौँ, त्यसलाई भिन्न किसिमको पखेटा भन्छौँ, अलग अलग पखेटा भन्छौँ नि त। जब त्यो पङ्खा जोड तोडका साथ घुम्न थाल्छ, तपाईँले ती पखेटाहरू छुट्याउन सक्दैन, एउटै रिङ देखिन्छ। किनकि तपाईँको आँखाले त्यो पखेटालाई हेर्ने क्षमता त्यो थाम्दैन, अनि त्यो भ्रम पर्छ र एउटै रिङ देखिन्छ पङ्खा, तपाईँ भ्रममा पर्यो। त्यस्तै यो पञ्चखण्ड पनि यसको बदलाव जो छ, बदलिने स्वभावको जो छ, यो तीव्र गतिमा बदलिरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ तीव्र गतिमा। हेर्नुहोस् त, क्षण क्षणमा, क्षण भनेको के हो? एउटा स्वस्थ मान्छेले चुड्की मार्यो भने, एउटा स्वस्थ मान्छेले बजाएको चुड्की, यसलाई चाहिँ 60 देखि पनि माथि भाग लगाएपछि त्यसको एक अंशलाई एक क्षण भनिन्छ। त्यो पनि मोटामोटी हिसाबले हो, फेरि मोटामोटी हिसाबले एक क्षण भनिन्छ। त्यस्तो किसिमको यो बदलिरहेको हुन्छ यो, हामीले त्यसलाई ठम्ब्याउन सक्दैनौँ। अनि यो एउटै हो भन्ने पुग्यौँ, भ्रम यसरी आयो, यसरी भ्रम पऱ्यो हामीहरू, एउटै हो भन्ने भ्रम पऱ्यो। जसरी तिन चार पङ्खाको पखेटा जोड तोडसँग घुम्दाखेरि एउटै रिङमा हामीले चाहिँ भ्रम पऱ्यौँ, त्यस्तै यो पञ्चखन्ध पनि क्षण क्षणमा बदलिने हो तापनि अनादिकालदेखिको अविद्याले गर्दाखेरि हामी त्यसो भ्रममा पऱ्यौँ र एउटै हो भन्ठान्यौँ। पञ्चखन्ध एउटै हो भन्न साथ त्यहाँबाट के भयो त? म भन्ने छ भने म भ्रममा परियो। म भन्ने भ्रममा पर्न साथ के भयो त? मेरा भन्ने भ्रम आयो। मेरा भन्न साथ तेरा भन्ने भ्रममा पर्यो। यस्तो किसिमले हामीले कर्म गर्दै गयौँ र भवको चक्र काट्दै गयौँ, संसारको चक्र काट्दै गयौँ। यसरी दुःख बन्यो। दुःखको कारण अविद्या, यसरी भ्रममा पर्यो भन्ने कुराहरू आयो, होइन? यो मैले अलिकति अतिरिक्त रूपमा मैले बताएँ, हामी कसरी भ्रममा परेका रहेछौँ। त्यसकारण सम्यक दृष्टि जबसम्म हामीमा हुँदैन, तबसम्म यो घटना बेहोर्ने पनि हुन्छ, जन्म मृत्युको चक्रमा फस्ने पनि हुन्छ, जबसम्म तपाईँमा सम्यक दृष्टि पैदा हुँदैन। त्यसैले भगवान्ले आर्य अष्टाङ्गिक मार्ग आज्ञा भएको छ। आर्य अष्टाङ्गिक मार्गको जुन क्रम छ, पहिलो नम्बरमै सम्यक दृष्टि राखिएको छ। कारण यो हो, सारा समस्या मिथ्या दृष्टिबाट आउने भएकोले मिथ्या दृष्टिलाई हटाउनलाई सम्यक दृष्टि नितान्त जरुरी भएकोले पहिलो नम्बरमै भगवान्ले सम्यक दृष्टि भनेर सुरु गर्नुभएको हो। बुझ्नुभयो नि के? त्यसैले हामी बुद्धं शरणं गच्छामि भनेको यो लर्तर मन्त्र होइन। यो मेरा केही हिन्दू धर्मका मित्रहरू पनि हुनुहुन्छ, अन्य धर्म मान्ने मित्रहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी पनि त बुद्धलाई मान्छौँ भन्नुहुन्छ। मान्ने राम्रो कुरा हो, मान्ने एउटा कुरो हो, शरणमा जाने अर्को कुरो हो। बुझ्नुभयो नि के? मान्ने भनेको एउटा सम्मान गर्ने हो, होइन? यसो फुलको माला लाएर स्वागत गरेर जस्तो मानिदिने हो, त्यो एउटा कुरा हो। शरणमा जाने कुरो भनेको अर्को कुरो हो। त्यसकारण भगवान् बुद्धको शरणमा गइसकेका व्यक्तिहरू अन्य देवी देवताहरूको किन शरणमा जाँदैनन् भन्ने कारण यही नै हो। भगवान् बुद्धको शरणमा गइसकेका व्यक्तिहरू फेरि ढुङ्गा माटा रुख पानीहरूलाई फेरि देवता मानेर किन शरणमा जाँदैनन् भन्ने कुरा यही हो, कारण यही हो। किनकि त्यहाँबाट सम्यक दृष्टिको आशा गर्न सकिन्न। बुझ्नुभयो नि के? त्यसकारण बुद्ध शरण गच्छामि भनिसकेपछि हामीले हाम्रो शरीरको पवित्र पवित्र भनौँ, अब टाउकोलाई पवित्र भन्छन् क्या, पवित्र त खासै के हुन्थ्यो, जोस मतलब शरीरको माथिल्लो अनि अलिकति केस काटेर बुद्धलाई समर्पित गर्ने, टाप्चे गर्ने कारण पनि त्यही हो कि मैले चाहिँ आजबाट बुद्ध शरण गच्छामि भएँ भनेको हो नि त। यसरी बुझेर शरणमा गयौँ भनेदेखि भगवान् बुद्धको सम्यक मार्गमा लागेका व्यक्तिहरू कुनै पनि हालतमा बरु आफू ज्यान दिन तयार होला, अरूको शरणमा जाँदैन। किनकि उसले सच्चाइ थाहा पाइसक्यो, सच्चाइ जान्यो, उसले सच्चाइ जान्यो। बुझ्नुभयो नि के? तसर्थ यहाँ सच्चाइ जानेको भनेको अर्थ उसले सम्यक दृष्टिको कुरा जान्यो, त्यो भयो। यिनी कुरालाई ध्यान गर्दै जब व्यक्ति श्रोतापन्न हुन्छ, झनै उसले चाहिँ त्रिरत्नप्रतिको विश्वास श्रद्धा अटल भएर जान्छ। कारण त्यस्तो हो, अरूलाई घृणा गरेर अरूलाई अपमान गरेर शरणमा नगएको त्यस्तो कुरो होइन, सच्चाइलाई बुझेर त्यसो गरेको, सच्चाइलाई बुझेर सम्यक मार्गमा लागेका व्यक्ति, त्यसमध्ये पनि यो महायानको बोधिसत्वको मार्गमा लागेका व्यक्तिहरूले त हरेक प्राणीहरूसँग, चाहे त्यो देवी देवता किन, हरेकसँग बुद्ध हुने बिउ छ भनेर देख्छ र सम्मान गर्छ, हरेक प्राणीले सम्मान गर्छ। तर तर सम्मान गर्दैमा खराब चिजलाई राम्रो भनेर सम्मान गर्नु त भएन। खराब त खराबै भनेर थाहा पाउनु पर्यो, त्यसलाई सच्याउनेतर्फ लानु पर्यो। कुरो त्यो हो, हैन? अझै म त यहाँबाट के पनि भन्न चाहन्छु भनेदेखि सबैको कुरा आफ्नै ठाउँमा सत्य हो, सबै आफ्नै ठाउँमा ठिक छन्, सबैले भनेको सत्य हो, विरोध गर्न मिल्दैन भन्ने हो भने अब झुटो के बाँकी रह्यो त? ल हेर्नुहोस्, चोरको ठाउँमा चोरले आफै ठिक छ भन्ला, वकिलले अब ढाँट्छ, उसले ढाँटेको ठाउँमा ऊ आफै ठिक छ भन्ला, व्यभिचार गरेर हिँड्ने मान्छेले त्यही ठिक छ भन्ला, भने सत्य के बाँकी रह्यो त? अब झुटो कहाँ रह्यो त? अब यदि तपाईँलाई झुटोलाई पनि तपाईँले सत्यको सच्चाइको दर्जा दिने हो भने झुटो के नै बाँकी रह्यो त अब? त्यसकारण अक्कलमन्द बुद्धिमान व्यक्तिले झुटोलाई सत्य भन्दैन, सच्चाइलाई सच्चाइ नै भन्नुपर्ने हुन्छ, हैन? त्यसकारण धम्म भनेको धेरै महत्त्वपूर्ण कुरा रहेछ। हामीले जब एक दुई महिना लाउने लुगा किन्दाखेरि त छामी छामिकन यो लुगा असली हो कि नक्कली हो कि भनेर लुगालाई छामी छामिकन ए ट्युबलाइट बाल भनेर पसलेलाई ट्युबलाइट बाल्न लगाएर दिउँसै पनि लुगालाई हेर्छौँ। ट्युबलाइटबाट पनि विश्वास नभएर बाहिर घाममा देखाएर लुगा छामेर हामी लिन्छौँ भने त्यो जाब लुगा त एक दुई महिना लाउनलाई त हो नि, त्योभन्दा बढी प्रयोग त हुँदैन, हैन? भने यो सद्धम्म भनेको त पछिसम्मको लागि हो। यसलाई त राम्रै छाम्नुपर्छ, राम्रै जाँच गर्नुपर्छ, राम्रै परीक्षा गरेर लिने हो। यो पेट पाल्नको लागि मात्रै होइन। होला केही व्यक्तिहरू पेट पाल्नको लागि पनि यसको सहारा लिनेहरू छन्, नभएको होइन, त्यो उसको बाध्यता हो, उसको त्यो विवश हो। पेट पाल्नको लागि पनि धर्मको नाम गरेर चाहिँ अब आफ्नो पुर्ख्यौली धर्मलाई पनि त्याग्न विवश भएर जानेवाला पनि छन्, त्यस्ता पनि थोरै छन्, देखिन्छ, यहीँ हाम्रो यहीँ पनि छन्, नेपालतिर पनि छन्। तर धम्म भनेको चिज चाहिँ राम्रोसँग छामेर लिनुपर्छ। धम्म भनेको चिज पेट पाल्न त अरू काम पनि पाल्न सकिन्छ, धम्मै गर्नुपर्छ भन्ने छैन, अरूबाट पनि पाल्न सकिन्छ पेट पाल्नलाई। त धम्म भनेको, सद्धम्म भनेको चिज चाहिँ राम्रोसँग बुझेर छामेर सच्चाइ के हो जानेर नै लिने हो, न कि हाम्रो पुर्ख्यौलीले गरेको भनेर लिने कुरो पनि होइन यो। हाम्रो रीतिरिवाजमा चल्दै आएको भनेर लिने कुरो पनि होइन यो। हाम्रो गुरु आचार्यहरूले भन्दै आएका छन् भनेर लिने कुरो पनि होइन यो। हाम्रो धर्मशास्त्रमा भनेको छ भनेर लिने कुरो पनि होइन यो। हाम्रो चाडपर्वमा मानिँदै आएको छ भनेर लिने कुरो पनि होइन यो। यो धम्म भनेको त आफ्नो विवेक विचारलाई प्रस्तुत गरेर, संवाद गरेर, छलफल गरेर सच्चाइ के हो, जसरी चाहिँ एउटा सुनारले सुन बनाउने मान्छे सुनको परीक्षा गर्छ, यसै गरी लिने, यसो परीक्षा गरेर अनि सच्चाइ हो भने अनि स्वीकार गर्ने हो। यसलाई भनिन्छ धम्म मात्रै होइन कि सद्धम्म भनिन्छ। सज्जन व्यक्तिहरूले साधना गर्ने भएकोले सद्धम्म भनिन्छ यसलाई। सज्जन व्यक्तिहरूले अपनाएर लाने लगेकोले सद्धम्म भनिन्छ। भोट भाषामा धम्पे छ्वे, छ्वे मात्रै होइन, धम्पे छ्वे, सद्धम्म। बुझ्नुभयो नि के? तसर्थ अब अहिले हामीले अलिकति यो सम्यक दृष्टिको बारेमा केही कुरा उठान गऱ्यौँ। तपाईँहरूलाई अचम्म पनि लाग्ला, अचम्म लाग्नु स्वाभाविक कुरा हो, किनकि तपाईँहरूले यो कुरा अब आफ्नो समाजमा चर्चै भएको छैन भने तपाईँको लागि यो बिल्कुलै नयाँ लाग्नु पनि सक्छ। तर यो नयाँ भनेर होइन, यो त 2500 वर्षभन्दा पहिल्यै हाम्रा गुरु शाक्यमुनिले भन्नुभएको कुरा हो यो, होइन? हाम्रो समाजमा कुनै बेला थियो यो, कुनै बेला थियो। जस्तो पश्चिमी नेपालको कुरा गर्ने हो भने खसानका खसहरूले भन्छन् हाम्रो कुलदेवताको मन्त्र त ओम मणि पद्मे हुँ अरे। कुनै बेला यो उनीहरूको समाजमा थियो। यो काठमाडौँको भित्रका के ब्राह्मणहरूले हाम्रो कुल देवता साँखुका वज्रयोगिनी हुन् रे, कुनै बेला उनीहरूमा यो थियो, यो सद्धर्म थियो त्यो समाजमा। तर यो हट्दै गयो, हट्दै गयो।
र नाम मात्रै बाँकी रह्यो। त्यसकारण चाहे त्यो क्षेत्रीय समाज होस्, चाहे त्यो ब्राह्मण समाज होस्, चाहे अन्य समाज हुन्, कुनै बेला यो सद्धर्मको यो कुराहरू थियो त्यो समाजमा, र त अहिले आएर चाहिँ त्यसको नाम मात्रै भए पनि बाँकी रहेको छ। जस्तो ओम मणि पद्मे भन्ने मन्त्रहरू भए हैन, अहिले मैले भर्खर भने हैन, काठमाडौँको केही ब्राह्मण परिवार हाम्रो कुल देवता को त साखु वज्रयोगिनी भनिन्छ। वज्रयोगिनी के यो त वज्रयानको एउटा चाहिँ बुद्धको नाम हो त्यो। वज्रयानमा प्रयोग गर्ने एउटा ज्ञानको बुद्धको नाम हो साखु वज्रयोगिनी भन्ने। बुझ्नुभयो नि के? त्यो हाम्रो कुल देवता भन्छन् उनीहरूले, अहिले पनि भन्छन्, तर अभ्यास त थाहा छैन उनीहरू कसरी गर्ने थाहा छैन। हटी सबै हराइसक्यो उनीहरूको समाजबारे, त्यो अभ्यास कुरा हराइसक्यो त्यो हैन। चाङ्गु नारायण हाम्रो कुलदेवता हो भन्छन्। चाङ्गु नारायण, चाङ्गु नारायण त कुनै बेला त्यहाँ चाहिँ यो सद्धम्मको त्यहाँ यो स्थान हो, त्यो पीठ हो त्यो, जहाँ चाहिँ बोधिसत्व आर्य अवलोकितेश्वर हरि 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 वाहन भने अवलोकितेश्वर त्यहाँ हुनुहुन्थ्यो। अहिले आएर त्यहाँ नाम मात्रै बाँकी रह्यो, अवलोकितेश्वरको मूर्ति पनि हटाइयो अनि बाँकी मात्रै त्यहाँ राखियो, नारायण भयो त्यो। वास्तवमा त्यो हरि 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 वाहन लोकेश्वर भनिन्छ चाङ्गु नारायणलाई। हरि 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 वाहन लोकेश्वरको मूर्ति तपाईँ हेर्न चाहनुहुन्छ भने असनको सेतो मच्छिन्द्रनाथको मन्दिरको वरिपरि त्यहाँ 108वटा हो कि कतिवटा अवलोकितेश्वरको मूर्तिहरू छन्, त्यसमध्ये एउटा चाहिँ त्यहाँ लेखेको छ हरि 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 वाहन लोकेश्वर। बुझ्नुभयो नि? त्यो भनेको के हो? हरि भनेको के हो? संस्कृत भाषाले विष्णुलाई पनि हरि भन्छन्, सिंहलाई पनि हरि भन्छन्, गरुडलाई पनि हरि भन्छन्। बुझ्नुभयो नि के? त्यसकारण चाङ्गु नारायणमा कुनै बेला त्यहाँ एउटा नाग थियो, नागमाथि गरुड थियो, गरुडमाथि सिंह थियो, सिंहमाथि विष्णु थियो, विष्णुमाथि अवलोकितेश्वर थियो। तर अहिले आएर अवलोकितेश्वरको मूर्ति चाहिँ निकालेर हटाइयो, त्यहाँ अझ नारायण मात्रै राखियो, विष्णु मात्रै राखियो। कुरो त्यस्तो हो। त्यसमा हरि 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 वाहन लोकेश्वर। नेपालको इतिहास धेरै कमजोर छ, धेरै इतिहास लोप भएर गइसक्यो, धेरै पछिको कुराहरू मात्रै त्यहाँ प्रयोग गरेर भनिन्छ। नक्साल भगवती बहाल, त्यहाँ कुनै बेला यो सब धम्म थियो, त्यसैले त्यहाँ बहाल भनियो। यो बहाल भन्ने त बुद्धको एउटा चाहिँ स्कुल, पाठशाला, गुम्बाको नाम हो, बिहारको नाम हो बहाल भनेको। यता हाम्रो हिन्दू संस्कृतिमा बहाल भन्ने शब्द त्यति प्रयोग हुँदैन। त कुनै बेला त्यहाँ बुद्ध धम्म सत धम्मको थियो, त्यहाँ पीठ थियो त्यहाँ। यी कुराहरू अहिले हामीले बुझ्दै आइरहेका छौँ, खोजी हुँदैछ, खोजी हुँदैछ। त्यसकारण सम्यक दृष्टिको अगाडि मिथ्या दृष्टि चकनाचुर हुन्छ, टिक्न सक्दैन, किनकि ती दुईको धारणा भिन्न छन्, ठिक उल्टो छन्, हैन? त्यसैले चाहिँ यो सम्यक दृष्टिको बारेमा अहिले हामी कुरा गर्दैछौँ। यो कुरा गर्दाखेरि केही अन्य मार्गहरूमा केही अलिकति अप्ठ्यारो पनि हुन सक्ला, म क्षमा चाहन्छु। यो स्वाभाविक कुरा हो, किनकि मैले सम्यक दृष्टि कुरा गर्दाखेरि यी कुराहरू प्रस्तुत हुन जरुरी छ, किनकि त्यहाँ बाटो सरसफाइ गर्दाखेरि अब जालोहरू त हटाउनु पर्यो, जरुरी छ। त्यही कारण यो शब्द यहाँ आएको हो। त्यसकारण मेरा अन्य मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले अप्ठ्यारो नमान्नुहोला, किनकि अहिले हामी बुद्ध धर्ममा सम्यक दृष्टिको बारेमा कुरा गर्दैछौँ। सम्यक दृष्टिको कुरा गर्दाखेरि मिथ्या दृष्टिको कुरा पनि यहाँ उठान गर्न जरुरी छ। र सम्यक दृष्टि र मिथ्या दृष्टि, सम्यक दृष्टिले मिथ्या दृष्टि कसरी हटाउँछ भन्ने कुरा पनि यहाँ भन्नु जरुरी छ। मिथ्या दृष्टि हटाउनु पर्ने कारण हाम्रो सारा बिसन्चो, रोग, पीडा, दुःखहरू सबै मिथ्या दृष्टिबाट नै उब्जेको हो भन्ने कुरा पनि भन्नु जरुरी छ। हो पनि हो, त्यसलाई प्रमाण प्रस्तुत गरेर पुष्टि पनि गरिन्छ। कुरो त्यस्तो हो, हैन? यति भन्दै अब हामी मूल विषय महायान सूत्र अलङ्कारको पारमीको कुरा गरौँ। 6 पारमिताको कुरा, दान, शील, क्षन्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिता। अझै हामी गहिराइमा अझै जानुपर्ने हुन्छ। यो भगवानको शासन भनेको चाहिँ समुद्र जस्तो हो, जति गहिराइमा गयो झनै गहिराइ हुन्छ। यस्तो ज्ञान हो यो। किनकि हाम्रो अनादिकालदेखि छाप परे आएको मिथ्या दृष्टिलाई यसले हटाउनु पर्ने हुन्छ। यसको लागि एकदमै ताकतिलो साहसिलो अभ्यासको जरुरी छ, अनि मात्रै त्यसलाई हटाउन सक्छ, नत्र सक्दैन। तसर्थ अब दान, शील, क्षान्ति, वीर्य। अब हामीलाई लाग्छ यो छ पारमिता अलग अलग किसिमले अभ्यास गर्ने हो जस्तो लाग्छ, त्यस्तो होइन। एउटै पारमीमा छवटै अभ्यास भइरहेको हुन्छ, हैन। जस्तो तपाईँले दान पारमीको साधना गर्नुभएको छ भने त्यो दानको शील पनि हुन्छ, दानको क्षान्ति पनि हुन्छ, दानको वीर्य पनि हुन्छ, दानको ध्यान पनि हुन्छ र दानको प्रज्ञा पनि हुन्छ। त्यसकारण एउटै पारमीभित्र छवटा पारमी हुन्छ। अझै त्यसलाई तिखार्दै अभ्यास गरेर जानु हो भने एउटै पारमीभित्र 36वटा पारमी हुन्छ, 6 छक्का 36। यसरी उपाय कौशललाई अपनाएर साधनामा उत्रिनु पर्ने हुन्छ। एउटै अभ्यासमा चाहिँ भनौँ कि अब तपाईँले दानको अभ्यास गर्नुभएको छ भने तपाईँले कसैको जीवनदान, जो व्यक्तिको जीवन खतरा छ, अब कुनै अब एकदमै सिकिस्त बिरामीलाई तपाईँले ओखती दान गर्न चाहनुभयो, उसको जीवन बचाउन चाहनुभयो, यसलाई तपाईँले के मद्दत गरेर ओखती दान गर्नुभयो, त्यो पनि एउटा दान हो। त्यो ओखती त्यो दानको दान भयो। दानको शील आयो, किनकि तपाईँले अरूलाई चोट पुर्याउन चाहनुहुन्न, अरूको जीवनलाई नोक्सान पुर्याउन चाहनु भएन त्यो दानको अभ्यासमा, त्यो दानको शील भयो। र त्यसरी त्यो बिरामीलाई उद्धार गर्दाखेरि तपाईँलाई कतिले के भन्ला, कसो भन्ला, हैन, अप्ठ्यारो पनि होला, त्यहाँ विभिन्न आउँछ नि, त्यसलाई तपाईँ सहन सक्नुहुन्छ। सहेरै त्यो उद्धारमा तपाईँ खट्नुहुन्छ भनेपछि त्यो के भयो? दानको क्षान्ति भयो। त्यो खटेको खटानलाई तपाईँले चाहिँ उत्साहको साथ लागि पर्नुहुन्छ, त्यो दानको वीर्य भयो। यो व्यक्तिलाई म निको पारेर छोड्छु भनेर तपाईँले चाहिँ त्यहाँ एकचित्त भएर लाग्नु भएको हुन्छ, एकचित्त भएर त्यो दानको ध्यान भयो, हैन। अब यसरी अभ्यास गरेको कुरालाई तपाईँले त्यो पुण्य प्राप्त भएपछि त्यो पुण्य चाहिँ फेरि त्यो बिरामीकै हित राम्रो होस् भनेर चाहिँ त्रिकुटी परिशुद्धबाट चाहिँ परिणामना गर्नुभयो भने त्यहाँ दानको प्रज्ञा पनि आयो। एवं प्रकारले एउटै साधनाभित्र छ पारमी पुरा हुन्छ। तपाईँले भगवान्लाई चाहिँ, भगवान् शाक्यमुनिलाई एउटै चाहिँ दियोमा बत्ती बाल्नु भएको छ भने त्यो बत्तीभित्र छ पारमी पुरै हिसाबले अभ्यास भइरहेको हुन सक्छ, तर तपाईँको आशय त्यो हुनु पर्यो, तपाईँको बुझाइ चाहिँ सही हुनु पर्यो, हैन। बुझाइ सही छ भने एउटै बत्ती बालेकोमा छ पारमी पुरा भइरहेको हुन्छ, त्यहाँ अभ्यास भइरहेको हुन्छ त्यहाँ, हैन। अब तपाईँले अहिले यहाँ धम्म देशना सुन्दै हुनुहुन्छ, त्यो भित्र पनि छ पारमीको अभ्यास भइरहेको हुन्छ धम्म देशनाको लागि, हैन। तपाईँले अरूहरूलाई पनि ए सुन्नु है भन्नुभयो भने त्यो धम्मको दान भयो, धम्म दान भयो, हैन। त्यो सुन्दाखेरि तपाईँ अरूले कसैले चोट नपरेकन सुन्नुहुन्छ, त्यो धम्मको शील भयो, त्यो दानको शील। यसो गरेर छ पारमी पुरा भइरहेको हुन्छ। त यस्तो किसिमले महायान सूत्र अलङ्कारले चाहिँ एक एक पारमिता पार गर्दै अर्को पारमितामा छलाङ लाउने होइन कि एउटै अभ्यासमा सारा पारमीलाई समेटेर अभ्यास गर्ने उपदेश हो यो। एउटै अभ्यासमा सबै अभ्यास भइरहेको हुन्छ त्यसमा, हैन। भनौँ न, तपाईँले सम्यक सम्बुद्धत्व प्राप्त गर्छु भन्ने हो भने तपाईँले त्यहाँ स्वर्ग पनि पाउनुहुन्छ, ब्राह्मलोक पनि पाउनुहुन्छ, मनुष्य लोकको सुख सुविधा पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। तर तपाईँ त्यो पाउनुलाई तपाईँले गरेको त होइन, तपाईँ त सम्यक सम्बुद्ध भूमिमा पुग्नलाई गरेको हो, तर त्यो आफसे आफ पाउनुहुन्छ। खोर्सानीको बिउ रोपेपछि त झार त आफै फल्छ नि त्यहाँ, झार रोप्छु भनेर तोक्नु पर्दैन, झार आफै फल्छ त्यहाँ। त्यस्तै सम्यक सम्बुद्ध भूमिमा पुग्छु भनेर गरेको साधना भएपछि सांसारिक सुख ह्याप्पिनेस त आफसे आफ आउँछ त्यहाँ। तपाईँले त्यसलाई तोकेरै गर्नु जरुरी छैन, आफसे आफ पाउँछ, हैन। तसर्थ त्यस्तो अभ्यास हो यो, हैन।
थोरै अभ्यासले पनि धेरै कुरा चाहिँ प्राप्त गर्न सक्ने अभ्यास हो यो। र यो सबै अभ्यासमा चाहिँ फेरि क्षान्ति के भन्छ वीर्य पारमिताको ठुलो भूमिका हुन्छ। उत्साह हुनु पर्यो, जुझारु जाँगरिलो हुनु पर्यो। अल्छीले यो काम गर्न सक्दैन। अल्छीले त संसारी सुख त पाउन सक्दैन उसले। अल्छी भएपछि संसारी सुख पाउनलाई त जाँगर हुनुपर्छ भने यो सम्मा सम्बुद्ध भूमिमा पुग्नलाई त जाँगरिलो हुनुपर्छ, जाँगरिलो बन्नु पर्यो। यदि तपाईँमा अल्छीपन छ भने अल्छी हटाउनु पर्यो। अल्छी हटाउनलाई अल्छीको बेफाइदा घाटा बुझ्नु पर्यो, जाँगर गरेको फाइदा नाफा बुझ्नु पर्यो र अनि अल्छीपनालाई हटाएर जाँगर जगाउनु पर्ने हुन्छ। कुनै पनि कुरा मेहनत नगरिकन पाउने, मेहनत पस्किनु पर्ने हुन्छ, त्यो जरुरी छ। तसर्थ यहाँ चाहिँ अब यो वीर्य पारमितालाई एकदम जोडतोडका साथ प्रस्तुत गरेको देखिन्छ। हो, त्यो भयो। र अब हामी आज विशेष गरेर यहाँसम्म हामीले मोटामोटी रूपमा यो विस्तृत रूपमा त प्रवचन भएन, मोटामोटी रूपमा हामीले 6 पारमिताको कुराहरू गऱ्यौँ। अब हामी आफू सक्षम हुनुको लागि 6 पारमिताको अभ्यासमा निपुणता हासिल गर्नुपर्छ भन्ने कुरा भयो। र अरूलाई सक्षम गर्नलाई चत्वारि वस्तु सङ्ग्रहानी दुवै अङ्गोपसी चारवटा कुरा अपनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला केही दिनुपर्छ, दिएर प्रिय वचन बोल्नुपर्छ, आफूले गरेर देखाउनुपर्छ अनि अरूलाई गराउनुपर्छ। यो हो अरूलाई अरूको हित गर्ने तरिका, यही हो। पहिले केही दिनुपर्छ, नदिकन आउँदैन। मलाई जहाँसम्म लाग्छ यता कता अहिले एउटा कुरा सुनिन आएको छ, मैले BBC न्युजबाट सुनेको हो कि येशू जुन इसाई धर्मका प्रवर्तक हुनुहुन्छ येशू, उनी कुनै बेला बुद्ध धर्म गर्थे रे भन्ने कुरा सुन्न आएको छ। कुनै बेला बौद्ध धर्मसँग उनी आबद्ध थिए रे, उनी भारतसम्म आएर इन्डियामा आएर बौद्ध धर्म अध्ययन गरेका थिए रे भन्ने कुरा अहिले यता कता सुन्न आइरहेको छौँ। मलाई लाग्छ यो पक्का हो जस्तो लाग्छ, किनभने अहिले इसाईहरूको गर्ने तरिका छ ठ्याक्क अहिले यो के दुवै ngoposi भन्ने जुन चत्वारि सङ्ग्रहानी हुन्छ नि, ठ्याक्क उनीहरूले यही नै नमुना लिएको देखिन्छ। यो दुवै ngoposiले चाहिँ कसरी अरूको हित गरिन्छ भन्दा पहिला केही दिनुपर्छ रे, नदिकन आउँदैन। पहिला केही उसको आवश्यकता परेको कुरोहरू दिनुपर्छ रे नम्बर 1 मा। दिइसकेपछि प्रिय वचन बताउनुपर्छ रे नम्बर 2। नम्बर 3 मा आफूले गरेर देखाउनुपर्छ रे। नम्बर 4 मा अनि उसलाई गराउनुपर्छ रे। अहिले उनीहरूको तरिका त्यही ठ्याक्कै त्यही छ हैन, जुन बुद्धले सिकाएका छन् यो तरिकाहरू। तर उनीहरूले बुद्ध धर्म त उनीहरूले छोडिसकेका छन्, उनीहरूले त्यो त गर्दैन, अहिलेको क्रिस्चियन त्यो गर्दैन नि। तर टेक्निक चाहिँ ठ्याक्कै त्यो उनीहरूले लिएका छन् टेक्निक हैन। उनीहरूले पहिले केही अब हाम्रो नेपालमा आएका क्रिस्चियनहरू, क्रिस्चियन मित्रहरूले गर्नुहुन्छ नि, उहाँहरूले कहाँनिर समस्या छ त्यो हेर्नुहुन्छ। अहिले मान्छेलाई समस्या, विशेष गरेर हाम्रो गरिब देश जस्तोलाई समस्या भएको स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ र आर्थिकको समस्या छ। यो तिनवटा समस्या चाहिँ हाम्रो मेन समस्या हो अहिले। त्यसमध्ये पनि स्वास्थ्यको समस्या अपरिहार्य, एकदमै गाह्रो समस्या हो यो, हैन? धेरै खर्चिलो समस्या हो यो, स्वास्थ्य धेरै खर्चिलो समस्या हो। त्यो ठाउँमा उनीहरूले ठ्याक्क त्यहाँ एउटा चाहिँ सुरुमा केही हस्पिटल, केही स्वास्थ्य केन्द्र खोलिदिरहेका हुन्छन्। हेर्नुहोस् है, स्वास्थ्यमा त जानै पऱ्यो त्यहाँ कुनै पनि हालतमा, बिरामी भएपछि त। अर्कोमा गयो भने त्यहाँ त पैसा खर्चिनुपर्छ, उनीहरूकोमा त्यहाँ सित्तै पाउँछ या त थोरै खर्च राखेको हुन्छ। अनि मान्छे गुरुम्म त्यहाँ गइहाल्छन्, झामझुम जान्छ, चाहे बुद्धिस्ट हिन्दू जोसुकै होस्, त्यहाँ सर्लगै त्यहाँ गइहाल्छन्। गएपछि त्यहाँ त उपचार हुन्छ, उपचार हुँदा त डाक्टरले बोल्नु पर्यो, अनि त्यो प्रिय वचन बोलिन्छ। अब यता बुद्धिस्टको हो भने चाहिँ बुद्धको बारेमा यो नैतिक शिक्षा, दया, करुणा, भावना, अभ्यास, त्यो किसिमको प्रिय वचन बोलिन्थ्यो। अब उनीहरूले बुद्धिस्ट त गर्दैनन्, अनि आफ्नो धर्मको कुराहरू त्यहाँ यता कता मिसाएर बिस्तारै भन्छन् त्यहाँ प्रिय वचन गरिसकेपछि अनि तिमी पनि गर न भनेर सिकाउँछन्।
हैन। अब शनिबार शनिबार के कहिले चर्चमा आऊ भनेर सिकाउँछन्। है, हामी त आउँदैनौँ, हामी त आउँदैन, हामी त बुद्धिस्ट हो, हामी त हिन्दू अथवा हामी त जैन के हो भन्लान्, अथवा हामी धर्म मान्दैन भन्ला, हामी आउँदैन भन्छन्। अनि तिमी नआए ठिकै छ, म त जान्छु, मलाई अलिकति मद्दत गरिदिउ न त, मद्दत त गर्न मिल्छ होला नि। ओ त्यो त मिल्छ भन्यो। अनि हामी उसलाई चाहिँ किनभने उसले हामीलाई उपचार गर्यो के गरेछ, कमसेकम मद्दत त गरिदिनु पऱ्यो नि भन्ने भावना त जो कोहीमा आउँछ। हो, यो टेक्निक पहिला बुद्धले ल्याएको हो, भगवान् बुद्धले सिकाएको टेक्निक हो यो है। यो टेक्निक चाहिँ पहिला मान्छेलाई केही दिनुपर्छ, अनि प्रिय वचन बोल्नुपर्छ, अनि गरेर देखाउनुपर्छ, अनि उसलाई गराउनुपर्छ। यो टेक्निक भगवान्को चाहिँ सम्यक मार्गमा विशेष गरेर बोधिसत्व हैन, यो त अब श्रावकहरू पनि प्रयोग गर्छन्, तर विशेष गरेर बोधिसत्वले खुब यो टेक्निक प्रयोग गरेको हुन्छ अरूको उद्धार गर्नुको लागि हैन। यो टेक्निक ठ्याक्कै अहिले त्यहाँ प्रयोग भएको छ। बरु हाम्रो बुद्धिस्टहरूले चाहिँ त्यति गरेको देखिँदैन, हिजोआजको बुद्धिस्टहरूले त्यति गरेको देखिँदैन। उनीहरूले यो टेक्निकलाई भरमग्दुर प्रयोग गरेका छन् कि यो कुरा पुष्टि हुन्छ कि कुनै बेला येशूले हैन बुद्ध धर्ममा आबद्ध भएर उनले सिकेर लगेको हुनसक्छ यो टेक्निक, त्यो हुनसक्छ। अहिले यता कता यी हल्ला खल्ला भइरहेछ कि येशू कुनै बेला चाहिँ बुद्ध धर्ममा आबद्ध थिए भन्ने कुरा चाहिँ अब न्युजहरूमा पनि आइरहेछ हैन, केही इतिहासविदहरूले पनि भनिराखेका छन् है। यो फेरि हामीले आफू खुसीले भनेको कुरा होइन यो हो। त्यसो त्यति मात्रै होइन, म कुनै बेला केही वर्ष पहिला म स्पेन गएको थिएँ, युरोपमा। युरोपमा जाँदाखेरि मेरो कार्यक्रम चाहिँ बार्सिलोनामा हुने गर्थ्यो। त्यहाँ गोराहरूले मैले त्यहाँ अलि धर्मदेशनाहरू गर्थेँ, बौद्ध दर्शन सिकाउँथेँ। अनि म त्यहाँबाट तुरुन्तै युके जानुपर्ने काम आयो। युके जानुको लागि मलाई भिजा चाहियो। भिजा लिने फेरि बार्सिलोनाबाट म्याड्रिड जानु पऱ्यो। म्याड्रिड त एकदम टाढा ठाउँ हो त्यति बेला, रातभरि। अहिले पो स्पिड ट्रेन एकदमै छिटो हिँड्ने रेल छ र उसले पहिला त्यति बेला चाहिँ 6-7 घन्टा लाग्थ्यो ट्रेनमा पनि बार्सिलोनाबाट म्याड्रिडसम्म जानलाई। अनि म त्यहाँ गएर कहाँ बस्ने भयो? अनि मेरो एउटा धर्ममित्र पाउला भन्ने एकजना लेडिस हुनुहुन्छ, उहाँले मेरो दाई हुनुहुन्छ म्याड्रिडमा, तिमी उहाँ कहाँ गएर बस। तर मेरो दाई पास्टर हो, क्रिस्चियनको चाहिँ ऊ चाहिँ पुरोहित हो, पास्टर हो भनेर भन्यो। अनि केही अप्ठ्यारो त पर्दैन, म त बुद्धिस्ट भन्दाखेरि केही अप्ठ्यारो पर्दैन, उनले कुरा बुझ्छन् भन्यो। अनि म रेलबाट गएँ। म्याड्रिडको रेलवे स्टेसनमा उनी लिन आएका रहेछन्। सिम्पल मान्छे, एकदमै सिम्पल मान्छे हुनुहुँदैछ होइन, सिम्पल लुगा, त्यस्तै सामान्य हामी जस्तै लुगा थियो। अनि लिएर म भेटेर उनी धेरै खुसी भए। अनि उनको घरमा लिएर गएँ। अनि म आउँछु भन्ने थाहा पाइसकेपछि उनीहरूले पहिल्यै त्यहाँ दुईजना केटी मान्छेहरू एकदमै यो भेजिटेरियन खाना, शाकाहारी खाना बनाउने सिपालु मान्छे दुईजना लेडिजहरू तयार पारेको रहेछ। अनि शाकाहारी खाना राम्रोसँग बनाए। अनि उनले आफ्नो बारेमा बताए। उनको एउटा त्यहाँ छुट्टै पूजा कोठा थियो एउटा। त्यहाँ मलाई अचम्म, अहिलेसम्म मैले त्यो देखेको पनि थिइनँ, सुनेको, त्यो बेलासम्म मैले देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। हामीले त के भन्यो भने क्रिस्चियनहरू चाहिँ कट्टर हुन्छन्, यिनीहरूले अरू कसैलाई मान्दैनन्, बुद्धिस्टहरूलाई पनि मान्दैनन् भन्ने खालको हामीमा ममा त्यो खालको सोच थियो त्यति बेलासम्म। तर त्यो सोच त्यहाँ पुगेपछि मेरो बदलियो। त्यहाँ माहौल अर्कै थियो। त्यहाँ जेसस क्राइस्ट येशूसँगै भगवान् बुद्धको मूर्ति पनि उनीहरूले राखेका थिए। म आउँछु भनेर राखेको होइन त्यो, होइन, म आउँछु भनेर उसले त्यो देखावटी रूपमा राखेको होइन, उनी पहिल्यैदेखि राखेको रहेछन् त्यो। अनि म अचम्म लाग्यो, तिमी त यस्तो अब क्रिस्चियनहरूमा अब बुद्धको मूर्ति राखेको छ तिमीले भन्दाखेरि उनी पनि हाम्रा गुरु हुन् भने उनले, है त्यो पास्टरले भनेको कुरा हो। अहिले पनि त्यो मान्छे जीवितै छ होला, छ होला, हुनुपर्छ, जीवित हुनुपर्छ, उसको बहिनी त जीवितै छैन अहिले। यिनी पनि हाम्रा गुरु होइन, हाम्रा गुरुका गुरु हुन् भने उनले। हेर्नुहोस् है, गुरु भने त येशू गुरु भए, त उनका पनि गुरु हुन् रे। त्यही भएर हामीले उनलाई सिधै नमाने तापनि सम्मान गरेर मान्छौँ रे। अनि मैले भने अरू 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 क्याथोलिक भयो, अरू के अरे प्रोटेस्टेन्टहरू भन्छन् नि, उनीहरू परम्परा फरक फरक छ, उनीहरूले त यो गरेको मैले देखिनँ भने मैले होइन, उनीहरूले गर्दैनन् रे, उनीहरूले मान्दैनन् रे। पक्का क्रिस्चियन इसाई चाहिँ हामी हौँ रे। हाम्रो ग्रुप त्यति धेरै छैन, क्याथोलिक जस्तो ठुलो ग्रुप छैन, हाम्रो समुदाय समूह थोरै मात्रै छन्, तर असली क्रिस्चियन चाहिँ हामी हो रे। कि हाम्रो गुरु कुनै बेला यी बुद्ध कहाँ गएर सिकेका थिए रे भनेर ती पास्टरले भन्यो। ल हेर्नुहोस् त, मेरो कानले सुनेको, मेरो आँखाले देखेको ती पास्टर, उसको बहिनी चाहिँ अहिले बुद्धिस्ट भएकी छिन्, ऊ चाहिँ अहिले पनि पास्टरै छन्। तर उनीहरूको त्यो ग्रुप चाहिँ त्यति बृहत रूपमा फैलिएको छैन रे, सीमित छ रे। हामी चाहिँ असली इसाई हौँ भन्ने भने है उनले, मेरो कानले सुनेको यो मलाई अचम्म लाग्यो। अनि मेरो जुन पहिलाको सोच थियो त्यो सोच टुट्यो। यो क्रिस्चियन भन्ने चाहिँ कट्टर हुन्छन्, अरू धर्मावलम्बीलाई शैतान भन्छन् भन्ने खालको सोच मेरो, उनीहरूले बुद्धलाई मान्दैनन् भन्ने सोच थियो, त्यो सोच टुट्यो। त्यस्ता समूह पनि रहेछन् इसाई धर्ममा। त अहिले पनि छन्, तिनीहरूको ग्रुप अहिले पनि म्याड्रिडमा छन्, स्पेनमा छन्। मैले यो कुरा यहीँबाट मैले भन्न चाहेँ। त्यसो भएको यो अहिले अब हाम्रो भोलिको प्रवचन चत्वारि वस्तु सङ्ग्रहणीमा आउँछ, दुई उपसीमा आउँछ। यो ठ्याक्कै यही टेक्निक चाहिँ अहिले क्रिस्चियनहरूले अपनाइरहेको देखिन्छ। जुन बुद्धले अरूलाई हित गर्दाखेरि बुद्धका शिष्यहरू, बोधिसत्वहरू, श्रावकहरूलाई बुद्धले धम्मदेशना गरेर अनि यसरी चाहिँ अरूको हित गर्नु भनेर दिएको उपदेश जो छ, त्यो बुद्धको उपदेश त उनीहरूले छोडे, तर टेक्निक चाहिँ अहिले पनि अपनाइरहेका छन्। पहिले केही दिनुपर्छ, यो कुरा हामीले पनि लिनुपर्छ। अब बुझ्नु भएन कि यो हामीबाटै गएको रहेछ त्यो कुरा। त्यसकारण हामीले पनि यो कुरा अपनाउनु भयो। जहिले पनि उसले धर्म परिवर्तन गर्यो, उसले उता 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 लग्यो, मात्रै मात्रै घान हालेर मात्रै काम चल्दैन। हाम्रो तर्फबाट पनि हामी जुट्नुपर्छ, हैन? हामीले पनि केही दिनु पर्यो, प्रिय वचन बोलेर केही सिकाउनु पर्यो, गर्ने तरिका बताउनु पर्यो, आफूले गरेर देखाउनु पर्यो। यो त भगवान बुद्धको शिक्षा हो। भगवान बुद्धले चाहिँ हामीलाई सिकाएको कुरो यिनै हुन्। हस्, यति भन्दै आजसम्म हामीले महायान सूत्र अलङ्कारलाई मूल विषय बनाएर छ पारमिताको कुराहरू हामीले उठान गऱ्यौँ, सम्यक दृष्टिका कुराहरू पनि हामीले उठान गऱ्यौँ, हरेक प्राणीहरूमा बुद्धको बिउ छ भन्ने कुरा पनि हामीले उठान गऱ्यौँ र अभ्यास गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा पनि हामीले उठान गऱ्यौँ। हामीले पटक पटक भन्दै आयौँ कि तपाईँ साँच्चीकै बुद्ध शरण गच्छामि भनेको अर्थ के रहेछ भन्ने कुरा पनि हामीले उठान गऱ्यौँ, बुझ्नु भएन? र यतिसम्म आज हामीले भन्यौँ। अब भोलिदेखि चत्वारि वस्तु सङ्ग्रहानी, पहिले केही दिनुपर्छ, अनि प्रिय वचन बोल्नुपर्छ, अनि गरेर देखाउनुपर्छ, अनि गराउनुपर्छ भन्ने कुराको यो कुरा चाहिँ हामी भोलिबाट सुरु हुन्छ। हस्, यति भन्दै पुण्य परिणमन गरौँ।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག།